सभापतिको प्रस्तावक नै प्रधानमन्त्री भएपछि गुट उपगुट अन्त्य भएको रासोपाका नेता एवं प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको भनाई। भोट नहाली बालेनले किन छाडे चितवन? मनिष झाको जवाफ, देशको चिन्ताले जानुभयो। रासोपा महाधिवेशन निर्वाचन आयोगद्वारा संशोधित चुनावी कार्यतालिका सार्वजनिक। महाधिवेशनमा प्रतिनिधिको अन्तिम नामावली नआउँदै उम्मेदवारी दर्ता र नामावली सार्वजनिक। उद्घाटनपछि बल्ल प्रतिनिधि एकिन गर्दा रासोपा महाधिवेशनमा भद्रगोल। रासोपा बन्न खोज्यो शत्रु बिनाको शक्ति, रोज्यो मध्यमार्गी बाटो। प्रदेश खारेजी, रासोपाले खोल्यो नयाँ राजनीतिक द्वन्द्वको ढोका। रासोपा महाधिवेशन प्रतिनिधिको आरोप, स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रस्ताव संघीय शासन प्रणालीमाथि आक्रमण गर्ने गरी आयो, पर्याप्त छलफल समेत गरिएन। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई बिना शर्त रिहा गर्न माग गर्दै एमाले भन्यो, सरकार एमाले केन्द्रित भई पूर्वाग्रही बनिरहेको छ, यो ठिक भएन। राजनीतिक व्यक्तिलाई अपराधी जस्तो व्यवहार गरे देश द्वन्द्वतर्फ जाने खतरा रहेको पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। विष्णु पौडेललाई गैरकानूनी रूपमा थुनिएको भन्दै श्रीमती दोमाया पुगिन सर्वोच्च अदालत। सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्दा मानव अधिकार हनन हुन नदिन कडा निगरानी राख्नुपर्नेमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको जोड। अध्यक्ष मगरको भनाई, मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको हो। सरकारको चेतावनी, श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कडा कारबाही हुन्छ। न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्रै सम्भव नरहेको सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुइयालको टिप्पणी। अध्यादेशको 60 दिने समयसीमा प्रक्रियामा 4वटा पुग्दा बाँकी 4वटा निष्क्रिय हुने सम्भावना। संवैधानिक परिषद अध्यादेशको विवाद टुङ्गियो, रिट दर्ताको बाटो बन्द। जेनजी आन्दोलन अध्ययन समिति सुरक्षा निकायबारे मध्यमार्गी निष्कर्षसहित प्रतिवेदन बुझाउने बहालवाला पूर्व आइजिपीसँग गर्यो छलफल। मनसुनबाट 51,000 घरधुरी प्रभावित हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुमान। 2,26,000 नागरिक जोखिममा। सरकारलाई दृष्टिविहीनहरूको चेतावनी, 7 दिनभित्र माग पूरा नभए रिले अनसन बस्छौं। पासपोर्ट छपाई अनियमितता प्रकरणमा महानिर्देशक तीर्थराज अर्याल सहित 7 जनाको बयान पूरा। उपसचिव पुष्कर राज नेपालको बयान, पासपोर्ट ठेक्का टुक्राउन प्रधानमन्त्री ओलीको निर्देशन थियो। गृहमन्त्रीको खाजामा माछाको काँडा प्रकरण, चाडपर्व र भिआइपीका बेला मात्र होइन, वर्षभरि अनुगमन गर। मध्य प्रदेशका अर्थमन्त्री युवराज भट्टराईको गाडीमा तोडफोड। काठमाडौँबाट 24 जना बङ्गलादेशी पक्राउ, प्रधानाध्यापकको कुटपिटबाट विद्यार्थी घाइते। नेपाल चीनबीच विज्ञान प्रविधि र नवप्रवर्तनमा नीतिलाई लगानी र निजी क्षेत्र मैत्री बनाउन नेपाल चेम्बर अफ कमर्सको सुझाव। ललितपुर महानगरपालिकाले ल्यायो आगामी आर्थिक वर्षका लागि 7 अर्ब 48 करोडको बजेट। विपद व्यवस्थापनमा ललितपुर महानगरको नयाँ फड्को, 62,65,000मा भित्र्यायो अत्याधुनिक क्रेन। मधेसमा एक महानगरसहित 2 उपमहानगरले ल्यायो बजेट, 44 करोडले खुम्चियो विराटनगरको बजेट, करोडौं कर उठाउनै सकस। 14 गाउँपालिकाले ल्याएनन् समयसीमाभित्र बजेट, अध्यक्षको अस्वस्थतादेखि सहमति अभावसम्म। इलामका 53 चिया उद्योग खोल्ने सहमति। देशभर 1,37,000 हेक्टर जमिनमा रोपाई। अन्तर्राष्ट्रिय खबरमा इरानी राष्ट्रपति पेजेस्कियान पाकिस्तान भ्रमणमा द्विपक्षीय र क्षेत्रीय मुद्दामा छलफल हुने। पाकिस्तान र इरानद्वारा द्विपक्षीय सम्बन्ध सुदृढीकरण र क्षेत्रीय शान्तिका लागि प्रतिबद्धता व्यक्त। इरान विरुद्ध सैन्य कारबाही गर्ने राष्ट्रपतिको अधिकारमाथि अंकुश लगाउने प्रस्ताव अमेरिकी सिनेटबाट पारित। उत्तर कोरियाको हतियार मोहले धमिलियो दक्षिण कोरियाली राष्ट्रपतिको शान्तिको सपना। दुर्लभ खनिज तस्करीको आरोपमा चीनमा 2 जापानी पक्राउ। खेल खबरमा फिफा विश्वकप 2026मा समूह एमा मेक्सिकोलाई क्लिन स्वीपको मौका, अन्य 3 टोलीलाई गर या मरको दबाब। करातेकी एरिका र उसुका विजय एनओसी अवार्ड 2082 को उत्कृष्ट वर्ष खेलाडी। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई अन्डर 19 भलिबलको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ खाली पेटमा लिची खानु किन हानिकारक हुन्छ, यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम्प।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 असार 11 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 25 तारिक, ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल।
अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सभापतिको प्रस्तावक नै प्रधानमन्त्री भएपछि गुट उपगुट अन्त्य भएको प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले पार्टीमा कुनै गुट उपगुट नभएको बताउनु भएको छ। रासोपाको महाधिवेशन स्थलमा बुधबार पत्रकारहरू आउनुभयो। उहाँले भन्नुभयो, सभापति रवि लामिछानेको प्रस्तावक नै वरिष्ठ नेता बालेन्द्र शाह बसेपछि गुटको चर्चा अन्त्य भएको छ। उहाँले सभापतिको प्रस्ताव स्वयं प्रधानमन्त्री भएपछि यो गुट उपगुट भन्ने कुरा यहीँ सकिएको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, पार्टीमा कुनै गुट छैन, कुनै समूह छैन। संविधान संशोधन कार्यदलको संयोजक रहनुभएका शाहले संविधान संशोधन राष्ट्रिय सहमति अनुसार नै हुने बताउनुभयो। उहाँले भन्नुभयो, दलको आफ्नो धारणा हुन्छ, बहसपत्र तयार गरिसकेपछि हामी त्यसमा अगाडि बढ्छौँ। 100 दिनभित्रमा हामीले संविधान संशोधन बहसपत्र तयार गर्छौँ। रासोपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो कमिटमेन्ट अनुसार 3 दिन महाधिवेशनमा बसेर काठमाडौँ फर्किनु भएको बताउनु भएको छ। महाधिवेशनमा मतदानको तयारी भइरहँदा रासोपाका वरिष्ठ नेता समेत रहनुभएका शाह बुधबार काठमाडौँ फर्कनुभयो। महाधिवेशनमा पत्रकारहरूले प्रवक्ता झालाई प्रधानमन्त्री शाह भोट नहाली काठमाडौँ फर्किएको बारे सोधेका थिए। त्यसबारे उहाँले ठट्टा गर्दै भन्नुभयो, तपाईँहरूले नै यहीँ बसेर मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँलाई देशको चिन्ता लाग्यो जानुभयो। उहाँले प्रधानमन्त्री शाहले पार्टीको लागि 3 दिन छुट्याएर आएको उद्घाटन समारोहमा भनेको बताउनुभयो। उहाँले थप्नुभयो, उहाँले उद्घाटन समारोहको क्रममा नै भन्नु भएको थियो, 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर। उहाँले कमिटमेन्ट अनुसार बस्नु भएकै छ, तपाईँहरूकै आशंका र प्रश्नहरू थियो उहाँको उपस्थिति हुन्छ भनेर, तर उहाँ 3 दिन सरेक हुनुभयो। उहाँले प्रधानमन्त्री शाहले महाधिवेशनका लागि आफूहरूले अपेक्षा गरेको भन्दा धेरै समय दिएको बताउनुभयो। उहाँले थप्नुभयो, हामी उद्घाटन समारोहमा उहाँ झुल्किनुहुन्छ कि झुल्किनुहुन्न भन्ने आशंकामा थियौँ, तपाईँहरू पनि मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, तर 3 दिन बस्नुभयो, आफ्नो कमिटमेन्ट त पूरा गर्नुभएको छ। उहाँले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति पार्टीको कार्यक्रममा कुनै व्यवस्थापकीय कमजोरीको कारणले ढिला हुँदा धेरै बस्न उपयुक्त नहुने बताउनुभयो। प्रवक्ता झाले भन्नुभयो, अब उहाँ धेरै बस्दिनु भएको भए सम्भवतः अर्को प्रश्न आउँथ्यो, यतै बस्ने, तपाईँलाई सिंहदरबारको चिन्ता छैन भनेर। उहाँले आगामी दिनमा गर्ने राजनीतिक प्रशिक्षण, नेतृत्व विकासका लागि हुने विभिन्न तालिमबाट यस्तो किसिमको अनावश्यक खर्च र प्रक्रिया नियन्त्रण गर्ने प्रयास गर्ने समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको जारी महाधिवेशन अन्तर्गत केन्द्रीय निर्वाचन आयोगले निर्वाचन कार्यतालिकाको संशोधन सहितको नयाँ तालिका सार्वजनिक गरेको छ। बुधबार राति 8:30 बजेदेखि मतदानको समय तोकिएको थियो, तर समयमै मतदान नभएपछि त्यसपछि पनि समय सारिएको थियो। राति 10 बजेदेखि मतदान हुने बताइएको थियो। मतदान आज बिहान 10 बजेसम्म हुने निर्वाचन आयोगले जनाएको छ। सोही अनुसार विद्युतीय मेसिनका प्राविधिकहरूले काम गरिरहेको निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभयो। निर्वाचन समितिका अनुसार एक प्रतिनिधिलाई आफ्नो मत दिन करिब 10 देखि 15 मिनटसम्म समय लाग्न सक्ने अनुमान गरिएको छ। 79 जना केन्द्रीय सदस्यका लागि 384 जनाले उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा जारी पहिलो राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको अन्तिम नामावली सार्वजनिक नहुँदै उम्मेदवारी दर्ता र उम्मेद्वारको नामावली सार्वजनिक गरिएको छ। रासोपा केन्द्रीय निर्वाचन आयोगले चौथो पटक संशोधन गरेर सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बुधबार साँझ 5 बजे महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली सार्वजनिक गर्ने भनिए पनि अन्तिम नामावली त्यसपछिसम्म पनि सार्वजनिक भएको थिएन। महाधिवेशन प्रतिनिधिको संख्या यकिन नभएर टुङ्गो नलाग्दै केन्द्रीय सदस्य पदहरूको उम्मेदवारी दर्ता र प्रारम्भिक नामावली भने सार्वजनिक गरिएको छ। उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने समय 6:30 बजे भनिएको थियो। त्यसपछि पनि उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरिएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी घोषणापत्र सार्वजनिक गर्दा देशमा थिति बसाउने संकल्प गरेको थियो। देशलाई थिति बसाउने प्रतिबद्धता गरेको रासोपाले आन्तरिक जीवनको लागि ऐतिहासिक अवसर प्रथम महाधिवेशनमा भने चुस्त भएन। आइतबार उल्लासपूर्ण वातावरणमा उद्घाटन सत्र सकिएको थियो। जब बन्द सत्रको सेसन सोमबारका लागि तय गरियो, महाधिवेशनको प्रक्रियामा गतिरोध आयो। सोमबारको बिहानको खाजा लगत्तै 8:30 बजेबाट बन्द सत्र सुरु गर्ने कार्यतालिका घोषणा गरिएको थियो। महाधिवेशनको दोस्रो दिन 9 घण्टा बढी समय महाधिवेशन प्रतिनिधि बन्द सत्र सुरु हुने अपेक्षामा।
प्रतीक्षा गरे। सोमबार 1:15 सम्म बन्द सत्र सकेर निर्वाचनको प्रक्रिया सुरु गर्ने कार्यतालिका थियो। महाधिवेशनको तेस्रो दिन असार 9 गतेका लागि बन्द सत्रको समय निर्धारण गरियो। मंगलबार दिउँसो 2 बजेबाट बन्द सत्र सुरु गर्ने घोषणा गरियो, तर तोकिएको समयमा बन्द सत्र सुरु हुन सकेन। दिउँसो 3:30 बजेबाट मात्रै बन्द सत्र प्रारम्भ भयो। बन्द सत्रमा पेश भएका प्रतिवेदनमा बहस र छलफल नगरी पारित गरियो। प्रतिनिधिहरूको टुङ्गो नलागेकै कारणले अघिल्लो दिनको बन्द सत्र सुरु हुन सकेको थिएन। असार 9 गते बन्द सत्र सुरु गरिए पनि प्रतिनिधिको एकिन संख्या भने सार्वजनिक गरिएन। बन्द सत्र समापन भए लगत्तै मंगलबार साँझदेखि निर्वाचन आयोगले उम्मेद्वारका लागि दर्ता फारम वितरण सुरु गरिहाल्यो, तर प्रतिनिधिहरूको टुङ्गो लागिसकेको थिएन। सोमबार साँझबाट नै प्रतिनिधिको कार्ड वितरण भनिए पनि कतिपय प्रतिनिधिहरूले कार्ड प्राप्त गर्न सकेका थिएनन्। निर्वाचन आयोगले मंगलबार सार्वजनिक गरेको जानकारी अनुसार साँझ 7:30 बजेदेखि 9:30 बजेसम्म केन्द्रीय सदस्यको फारम वितरण अवधि थियो। फारम वितरण र उम्मेद्वार दर्ता मंगलबारको राति 1 बजेसम्म जारी रह्यो। सहमहामन्त्री विपिन आचार्यले केन्द्रीय सदस्यका लागि इच्छुक सबै व्यक्तिले उम्मेद्वार बन्न पाउनुपर्ने पार्टी नीति अनुसार नै दर्ताको अवधि लम्ब्याइएको बताउनुभयो। सोमबार अबेर राति संवादका क्रममा सहमहामन्त्री आचार्यले भन्नुभयो, समय घर्कियो भनेर उम्मेद्वार दर्ताका लागि लाइनमा बसेकालाई अन्याय हुन रासोपाले दिँदैन। मंगलबार नयाँ नेतृत्व चयन गरेर सकिने भनिएको महाधिवेशनको समयावधि 2 दिन थपिएको छ। बुधबार असार 10 गते पनि तोकिएको समयअनुसार कार्यतालिका कार्यान्वयन नभएपछि बिहिबारसम्मका लागि महाधिवेशन लम्बिने भएको छ। निर्वाचन आयोगका प्रमुख भुवन केसीले बुधबार बिहान 9 बजेदेखि केन्द्रीय सदस्यको लागि निर्वाचन हुने बताउनु भएको थियो, जबकि उम्मेद्वारको प्रारम्भिक नामावली समेत निर्वाचन आयोगले सार्वजनिक गर्न सकेको थिएन। बुधबार बिहानदेखि महाधिवेशन हल पुगेका प्रतिनिधिले दिउँसो अपराह्न 4 बजे मात्रै उम्मेद्वारको प्रारम्भिक सूची देख्न पाए। उम्मेद्वारको प्रारम्भिक सूचीमा 384 जना केन्द्रीय सदस्यको उम्मेद्वार छन्। निर्वाचन आयोगले बुधबार अपराह्न निकालेको विज्ञप्तिमा राति 8:30 बजेबाट मतदान सुरु हुने भनिएको थियो। त्यसपछि पनि मतदान सुरु हुन नसकेपछि समय राति 10 बजेका लागि सारिएको थियो। एक प्रतिनिधिले मतदान गर्न लाग्ने समयावधिमा रासोपाका नेताहरू र विद्युतीय भोटिङ मेसिनका प्राविधिकमा फरक फरक धारणा आएको छ। एक व्यक्तिले 79 जनाले मतदान गर्न 15 देखि 18 मिनट लाग्ने राम लक्ष्मण भोटिङ मेसिनका प्राविधिक रामप्रसाद रिमालले बताउनुभयो। रासोपाका नेताहरूले 7 देखि 10 मिनटमा एक प्रतिनिधिले मतदान गरिसक्ने दावी गरेका छन्। विद्युतीय मतदानका प्राविधिक रिमालका अनुसार निर्वाचन आयोगले अन्तिम सूची उपलब्ध गराएपछि उम्मेद्वारको नाम मेसिनमा प्रविष्ट गर्न 5 देखि 6 घण्टा लाग्छ। सबै उम्मेद्वारको फोटोसहित नाम अपलोड गर्दा उक्त समयावधि आवश्यक पर्ने प्राविधिक पक्षको भनाइ छ। उम्मेद्वारहरूको नाम विद्युतीय मेसिनमा प्रविष्ट गराउन लाग्ने समयावधिको बारेमा निर्वाचन आयोग र नेताहरूले प्रतिनिधिहरूलाई जानकारी गराएका छैनन्। निर्वाचन आयोगले 6:30 बजे अन्तिम नामावली प्रकाशन गरेपछि 2 घण्टाभित्र उम्मेद्वारहरूको नाम मेसिनमा प्रविष्ट गर्न प्राविधिकका अनुसार सम्भव देखिँदैन। विद्युतीय भोटिङ मेसिनका प्राविधिकहरूले प्रतिनिधिहरूको संख्या अनुसार मतदान सकिन 10 देखि 11 घण्टा लाग्न सक्ने बताएका छन्। रासोपा नेताहरू मतदान प्रक्रिया अधिकतम 4 घण्टामा सकिने दावी गरेका छन्। राति 1-2 बजेसम्म केन्द्रीय समितिको नतिजा निकालिसक्ने गरी तयारी गरेका छौँ, प्रवक्ता मनिष झाले भन्नुभयो। मतदानका लागि 75वटा विद्युतीय मेसिन तयार पारिएको छ। झाले गर्नुभएको ब्रिफिङ अनुसार एकजना केन्द्रीय सदस्यका लागि 7 देखि 10 मिनट मतदानका लागि समय लाग्नेछ। बन्द सत्र सुरु गर्नका लागि प्रतिनिधि विवादले एक दिन ढिलो भएको थियो। मतदानको समय तोकिँदा समेत प्रतिनिधिहरूको एकिन संख्या रासोपाले सार्वजनिक गरेको छैन। निर्वाचन आयोग र रासोपा नेताहरूले 4100 हाराहारी प्रतिनिधि रहेको जानकारी गराएका छन्। मंगलबार सक्ने गरी बनाइएको कार्यतालिका कार्यान्वयन गर्न ढिलाइ गरिएपछि कतिपय प्रतिनिधि घर फर्किसकेका छन्। मध्य प्रदेश समितिका एक सदस्यले भने मतदान सुरु हुन नसकेपछि 10 देखि 20% प्रतिनिधि फर्किसके। प्रतिनिधिहरूको बसाई लम्बिएपछि खर्च पनि बढेको छ। सभापति रवि लामिछानेले प्रतिनिधि बापत लाग्ने शुल्क फिर्ता गर्न निर्देशन दिनुभएको थियो। महाधिवेशनको समयावधि लम्बिएको र भद्रगोल अवस्था रहेको विषयमा शिक्षा एवं खेलकुद मन्त्री सस्मित पोखरेलसँग जिज्ञासा राख्दा सकारात्मक पक्षका लागि विलम्ब भइरहेको दावी गर्नुभयो। सोचेको भन्दा बढी उम्मेद्वार र महाधिवेशन प्रतिनिधि हुँदा झन सकारात्मक पक्ष भएको उहाँ दावी गर्नुहुन्छ। पोखरेल भन्नुहुन्छ, थोरै भएर सार्नु परेको भए समस्या हुने थियो, यो त हाम्रो धेरै भएर हो। थिति बसाल्न जन्मेको पार्टीले महाधिवेशनमा बसाउन नसकेको थितिबारे सोधिएको प्रश्नमा केन्द्रीय सदस्यका उम्मेद्वार समेत रहनुभएका पोखरेल भन्नुहुन्छ, रासोपा अवश्य पनि थिति बसाल्नकै लागि बनेको पार्टी हो। पहिलो पटक ऐतिहासिक रूपमा महाधिवेशन भएको छ। तोकिएको समयभन्दा थोरै पर गएको हो, किनभने कहिलेकाहीँ नकारात्मक तरिकाले ढिलाइ हुन्छ, कहिले सकारात्मक तरिकाले हुन्छ। सकारात्मक कारणले ढिलाइ भएको हो। पुराना दलहरूको प्रचार शैलीको विरोध गर्दै आएको रासोपाले तिनै दलको सिको प्रचारका क्रममा देखिएको छ। उम्मेद्वारका लागि तयार पारिएका प्रचार सामग्री महाधिवेशन वरपर छरपष्ट छन्। प्रवक्ता झाले प्रचार शैली बेठिक भएको स्वीकार्नु भएको छ। बुधबार अपराह्न रासोपाका एक टोलीले महाधिवेशन परिसर सफा गर्ने कार्य गर्यो। महाधिवेशनलाई कार्यतालिका अनुसार सम्पन्न गर्न नसकेको र थिति बसाल्न नसकिएको प्रश्नमा केन्द्रीय सदस्यको उम्मेद्वार समेत रहनुभएका मन्त्री पोखरेल रासोपा थिति बसाल्नका लागि बनेको पार्टी भएको दावी गर्नुहुन्छ। पोखरेलले भन्नुभयो, पहिलो पटक ऐतिहासिक रूपमा महाधिवेशन भएको छ। तोकिएको समयभन्दा थोरै पर गएको हो, किनभने कहिलेकाहीँ नकारात्मक तरिकाले ढिलाइ हुन्छ, कहिले सकारात्मक तरिकाले हुन्छ। सकारात्मक कारणले ढिलाइ भएको हो। सरकार सञ्चालन गरिरहेको सम्पूर्ण ध्यान यति बेला चितवनमा छ। प्रधानमन्त्री बुधबार काठमाडौँ फर्किसक्नु भएको छ। अधिकांश मन्त्री चितवनमै छन्। महाधिवेशनको समयावधि लम्बिँदा सरकारको काम कारबाही प्रभावित नभएको सरकारका प्रवक्ता पोखरेल दावी गर्नुहुन्छ। प्रवक्ता मनिष झाले पदाधिकारीका लागि हुने निर्वाचन बिहिबार 9 बजे गर्ने गरी तयारी गरिएको जानकारी गराउनु भएको छ। पोखरेलले सरकारका मन्त्रीहरू पेन्डिङ कामहरू महाधिवेशन सुरु हुनुभन्दा अगाडि नै सम्पन्न गरेर चितवन आएको प्रतिक्रिया दिनुभयो। उहाँ भन्नुहुन्छ, धेरैजसो मन्त्रीज्यूहरू पेन्डिङ कामहरू अगाडि नै सकेर आउनु भएको छ। प्रवक्ता पोखरेलले भन्नुभयो, हाम्रो मन्त्रालयको केसमा पनि हामीले 2-3 दिन जतिको पेन्डिङ कामहरू चाँडै नै सकाएर आएका हौँ। महाधिवेशन अझै 2 दिन लम्बिने निश्चित भएको छ। केन्द्रीय समितिको मतदान समय निर्वाचन आयोगले तोके पनि पदाधिकारीका लागि हुने दोस्रो चरणको मतदानको समय निर्धारण गरिएको छैन। रासोपा विधान अनुसार सभापति र केन्द्रीय सदस्यको निर्वाचन पहिलो चरणमा हुनेछ। सभापतिमा लामिछाने निर्विरोध भइसकेको हुँदा केन्द्रीय सदस्यको मात्रै अब निर्वाचन हुनेछ। पदाधिकारीका लागि हुने दोस्रो चरणको मतदान बिहिबार 9 बजेदेखि सुरु गर्ने तयारी रहेको प्रवक्ता झाले जानकारी गराउनुभयो। पहिलो महाधिवेशन अनुभवको अभाव, व्यवस्थापकीय कमजोरी लगायतले कमजोरी भएको रासोपाले स्वीकारेको छ। प्रवक्ता झा भन्नुहुन्छ, व्यवस्थापकीय कमजोरी छ तर काम नगरेर बसेको चाहिँ होइन, प्रक्रिया नपुगेको र नजानेको कारणले ढिलाइ भएको हो। रासोपा सभापति रवि लामिछानेले 23 पृष्ठको राजनीतिक प्रतिवेदन मार्फत पार्टीको सैद्धान्तिक कार्यदिशा, राजनीतिक निष्कर्ष र संगठनात्मक प्रस्ताव अगाडि बढाउनु भएको छ। पार्टी स्थापनाको 4 वर्षभित्रै रासोपाले करिब 2/3 जनमत प्राप्त गर्नुको पृष्ठभूमिबारे व्याख्या गरेर चितवनमा जारी महाधिवेशन बन्द सत्रमा लामिछानेले मुलुकको राजनीतिक अवस्थालाई देखाउने प्रयास गर्नुभयो। सत्ता केन्द्रित राजनीति, भ्रष्टाचार र जवाफदेहिताको कमी, खुल्ला अवसरवाद र अस्थिर गठबन्धन अनि बिचौलियाको जगजगी रासोपा गठन गर्नुपर्ने कारणबारे रविले लेख्नु भएको छ। लोकतन्त्रलाई नेतातन्त्रले सपाइरहेको थियो, नेतातन्त्रलाई बिचौलियाले नचाहिरहेको थियो। हामीले सोच्यौं परिवर्तनलाई बाहिरबाट होइन, भित्रै प्रवेश गरेर सम्भव बनाउनुपर्छ। विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरू समेटेर 7 असार 2079 रासोपा बनाइरहँदा अपेक्षा अनुरूप साथ नपाएको अवस्था उहाँले सम्झिनु भएको छ। समाजका प्रभावशाली व्यक्तिहरू, बुद्धिजीवी, सञ्चारकर्मी वा चर्चित व्यक्तिहरू मान्न होइन सुन्न पनि तयार थिएनन्। जनता तयार थिए तर जान्ने सुन्ने मानिएकाहरू तयार थिएनन्। एकातिर रासोपाको प्रस्तावलाई समर्थन गर्ने नागरिक पंक्ति र वैकल्पिक राजनीतिको वकालत गर्ने शक्तिहरूको साथ अनि अर्कातिर राज्य सिर्जित चुनौतीहरूलाई रविले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। पार्टी गठनको 5 महिनाभित्रै 2079 मङ्सिरको निर्वाचनमा रासोपाले 12 लाख मत पाउँदै 21 सिटको चौथो राजनीतिक शक्ति बन्नुलाई उहाँले जनताको विश्वास भन्नुभएको छ। काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बनेर बालेन शाहले जित्नुलाई रविले नयाँ सन्देशका रूपमा लिनुभएको छ। दलहरूको अपराजय मानिएको सिन्डिकेटलाई हराएर काठमाडौँ महानगरमा बालेन्द्र शाहको विजयले देखायो परम्परागत दलहरूप्रति जनता अब विद्रोहका लागि तयार छ, उहाँले प्रतिवेदनमा भन्नुभएको छ। उहाँले केपी शर्मा ओली नेतृत्वको तत्कालीन काङ्ग्रेस एमाले संयुक्त सरकारले आफू विरुद्ध राजनीतिक शक्ति विरुद्ध प्रतिशोध साधेको निष्कर्ष प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। हामी विरुद्ध राज्यका 3 अङ्गको दुरुपयोग गरियो, व्यवस्थापिकामा संसदीय छानबिन समितिको निर्णयलाई राजनीतिक उपकरण बनाइयो, रविले लेख्नु भएको छ। कार्यपालिका त अत्याचारको कारखाना नै भयो, न्यायपालिका समेतको दुरुपयोग भयो, चयनात्मक न्याय भयो। व्यथिति भत्काउँदै सुशासनको आशा दिलाउने गरी अगाडि बढेको नयाँ शक्तिलाई तहस नहस बनाउने गरी पुराना दलहरू लागि परेको उहाँको निष्कर्ष छ। षड्यन्त्रकारीहरू रासोपा सकियो भन्ने निष्कर्षमा थिए। राजनीतिक प्रतिवेदनमा लेखिएको छ, सबै ढोकाहरू बन्द भएपछि हामी जनताको अदालतमा गयौँ। 40 लाखभन्दा बढी नागरिकले यो राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर नै गरेर ऐक्यबद्धता जनाए। तर पुराना दलहरूको षड्यन्त्रलाई जेन्जी विद्रोहले तोडेको निचोड प्रतिवेदनमा उल्लेख गरिएको छ। जेन्जी विद्रोहको स्वामित्व लिने गरी लेखिएको प्रतिवेदनमा भनिएको छ, जेन्जी विद्रोह केवल सामान्य असन्तोष थिएन, यो वर्षौंदेखि जमेर बसेको असमानता, भ्रष्टाचार, दण्डहीनता र अविश्वासको फोहोर तलाउमा भएको जनताको विस्फोट थियो। जेन्जी विद्रोहमा कसैले अनुमान नगरेको विध्वंस भएको प्रतिवेदनमा लेखिएको छ। दशकौंदेखिको शासन प्रणालीगत कमजोरी, भ्रष्टाचार, असमानता र अवसरको अभावले ढिलो छिटो सङ्गठित प्रतिक्रिया माग्थ्यो नै, तर यति ठूलो विध्वंसको अनुमान कसैलाई थिएन, सभापति लामिछानेले लेख्नु भएको छ। जेन्जी आन्दोलनपछि बदलिएको राजनीतिक कोर्समा रासोपाले चलाएको एकता अभियानलाई सफलताको एउटा कारण मानिएको छ। उज्जवल थापाको लिगेसी बोक्ने विवेकशील साझा पार्टी, काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन, उज्यालो नेपाल पार्टीका एक समूह, थारुवान थरुहट आन्दोलन, हाम्रो पार्टी नेपाल लगायतसँग एकता गर्दै रासोपा चुनावमा होमिएको विवरण प्रतिवेदनमा उल्लेख छ। अन्ततः 21 फागुनको निर्वाचनबाट रासोपाले ऐतिहासिक सफलता हासिल गरेको खुसी पनि समेटेर लामिछानेले आफ्नो प्रतिवेदनलाई अगाडि बढाउनु भएको छ। रासोपालाई देशको सर्वाधिक शक्तिशाली शक्ति बनाउँदाको सङ्घर्ष विवरण सँगसँगै सभापति लामिछानेले आगामी दायित्वलाई पनि प्राथमिकता दिनुभएको छ। प्रतिवेदनको थालनी नै एउटा जिम्मेवार नेताको चिनारी दिलाउने गरी लेखिएको देखिन्छ। सबै राजनीतिक सङ्घर्षहरूको स्वामित्व लिँदै प्रतिवेदनमा लेखिएको छ, आजको उपलब्धि चेतना र परिवर्तनको आधार तयार गरेका हिजोका त्याग, सङ्घर्ष र योगदानलाई उच्च सम्मान गर्दै हामी यो सङ्कल्प गर्दछौँ कि कुनै बलिदान खेर जाने छैन। 2007 साल, 2046 साल र 2062-63 सालको राजनीतिक क्रान्तिसँगै मधेस आन्दोलन, जनजाति, मधेसी, दलित, महिला सबै आन्दोलनको योगदानलाई स्मरण गरिएको छ। केही महिना अघि मात्र युवाको आह्वानमा भएको ऐतिहासिक जेनजी विद्रोहको चेतना र ऊर्जा समेत हाम्रो आगामी यात्राको मार्गदर्शक बन्नेछ। दस्तावेजमा जेनजी आन्दोलनलाई अझ महत्त्व दिइएको छ। सभापति लामिछानेले आफ्ना कार्यकर्ताहरूलाई बुझाउने गरी विगतका सङ्घर्षहरू र ती सङ्घर्षका लेगेसी बोक्ने दलहरूबारे उल्लेख गर्नुभएको छ। विगतका सबै सङ्घर्षहरूको स्वामित्व लिएर लामिछानेले रासोपालाई छुट्टै राजनीतिक संस्कृति बोक्ने शक्तिको परिचय दिन चाहेको लोक्दैन। सँगै लिगेसी बोक्ने दलहरूबाट रासोपा प्रवेश गरेका नेता कार्यकर्ता खुसी पार्ने कायदाको रूपमा यो शैली अपनाएको बुझ्न सकिन्छ। राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा पनि लामिछानेले सबै पृष्ठभूमिबाट आएकाहरूको विशाल सङ्गम रासोपा भएको बताउनुभयो। हामी जहाँबाट जसरी आएको भए पनि यो निलो रङभित्र राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धतासँग मिसिएर आएका छौँ, लामिछानेले भन्नुभएको थियो। हिजोकै शैली र उही पुरानो तरिकाले फरक परिणाम निकाल्ने दिवा सपना कसैले देखेको छ भने त्यो असफलतातर्फ जाने बाटो हो। लामिछानेले अघिल्लो पुस्ताका सङ्घर्ष सम्झिएर रासोपाभित्र पुराना र नयाँको भेद सिर्जना नगर्न आग्रह गर्नुभएको छ। अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो र शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो, रविले भन्नुभएको थियो। पुराना दलहरूको विकल्पमा आएको रासोपाले बोक्ने सिद्धान्त पनि सभापति लामिछानेले मध्यमार्गी प्रस्तुत गर्नुभएको छ। न वामपन्थी न दक्षिणपन्थी भनेर उहाँले मध्यमार्गी शक्तिको सन्देश दिन खोज्नु भएको छ। सामाजिक लोकतन्त्रलाई पार्टीको मूल राजनीतिक सिद्धान्तको रूपमा अगाडि बढाउनुभएका लामिछानेले कुनै पनि कठोर वैचारिक चौघेरामा नरहने निष्कर्ष सुनाउनु भएको छ। हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौँ र जानीबुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौँ, लामिछानेले लेख्नु भएको छ। सामाजिक लोकतन्त्रको विशेषताहरूमा प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र, विधिको शासन, जनउत्तरदायी सरकार, लोक कल्याणकारी राज्य र समन्यायिक समावेशी समाज भनिएको छ। हरेकलाई बुँदागत व्याख्या गर्नुभएका लामिछानेले वामशक्ति अथवा उदारवादीहरूको राम्रा कुरा नछोडेको दावी पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 21 फागुनको चुनावी अभियान अन्तर्गत माघ 1 गते जनकपुरमा पहिलो आमसभा राख्यो। त्यो आमसभाका मुख्य आकर्षण हुनुहुन्थ्यो भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन शाह। काठमाडौँको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्रीको यात्रामा हिँड्नुभएका उहाँले जनकपुरमा मैथिली भाषामा सम्बोधन गर्नुभयो। मधेसकै स्थानीय पहिरन लगाएर उहाँले मञ्चबाट भन्नुभयो, धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीयता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ। उहाँले यसो भनिरहँदा आमसभामा तालीको पर्रा छुट्यो। बालेन प्रदेशबारेमा थप व्याख्या गर्दै अघि बढ्नुभयो र भन्नुभयो, प्रदेशको काम एउटा ओडामा गएर 50,000को धारा जोड्ने होइन, प्रदेशको काम कम्तीमा 3-4वटा पालिकालाई जोड्ने हुनुपर्छ। उहाँले मेयर हुँदा सङ्घले एउटा प्रशासकीय अधिकृत फेर्ने अधिकार समेत नदिएको प्रसङ्ग जोड्दै त्यस्तो अवस्था अन्त्य गर्ने घोषणा गर्नुभयो। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन? जनकपुर प्रदेशको राजधानी होइन र राजधानी हो भने काठमाडौँ किन जानुपर्ने? सबै काम यहीँ किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ ताकि काठमाडौँ जानु नपरोस्, बालेनले भन्नुभएको थियो। यहाँ यस्तो व्यवस्था होस् कि काठमाडौँ अधिकार माग्नु होइन, घुम्नका लागि मात्र गइयोस्, पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र काठमाडौँ गइयोस्, अधिकार माग्न जान नपरोस्। करिब यस्तै खालका भाषण गर्दै उहाँ सातै प्रदेशमा दौडिनुभयो। कर्णाली पुग्दा अब कर्णालीका सुइना हम्मा सुइना भन्नुभयो। सुदूरपश्चिमको डडेलधुरातिर उक्लिँदा सुदूर अब दूरडाई झिकै झिकै माया तमलाई भन्नुभयो। उहाँ र उहाँको दलको यस्तै भाषालाई मतदाताले विश्वास गरेर 21 फागुनको चुनावमा रासोपाले करिब 2/3 सिट जित्यो। 48% मत रासोपा एक्लैले ल्यायो। यही प्रचण्ड जनमतको बलमा बालेन शाह प्रधानमन्त्री बन्नुभयो। बालेन प्रधानमन्त्री बन्नुभएको करिब 3 महिना पुग्नै लाग्दा अहिले चितवनमा जारी रासोपाको महाधिवेशनमा पनि ती चुनावी बाचा बिर्साउने खालको दस्तावेज पारित भएको छ। रासोपाले प्रदेशसभा खारेजीको एजेन्डा अघि सारेपछि बालेनको त्यो अभिव्यक्ति र पार्टीको वर्तमान निर्णयबीच स्पष्ट विरोधाभास देखिएको छ। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा मंगलबार उपसभापति डाक्टर सोनी वाग्लेले प्रस्तुत गर्नुभएको अर्थ राजनीतिक प्रस्तावप्रति प्रतिनिधिहरूले गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उपसभापति वाग्लेले प्रस्तुत गर्नुभएको पार्टीको अर्थ राजनीतिक प्रस्तावमाथि प्रतिनिधिहरूबीच सहमोगत छलफल समेत नगराइएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। महाधिवेशन प्रतिनिधि जनकराज जोशीले बन्द सत्रमा प्रस्तुत अर्थ राजनीतिक दस्तावेजमाथि पर्याप्त छलफल नभएको बताउनुभयो। उहाँले संघीय शासन प्रणालीमाथि नै प्रश्न उठाउने खालको प्रस्ताव आएको भन्दै केही प्रदेशका नागरिकले त्यसलाई स्वीकार गर्न नसकिने समेत बताउनुभयो। उहाँले अर्थ राजनीतिक प्रस्तावले मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकको हित विपरीत रहेको आरोप पनि लगाउनुभयो। उहाँले भन्नुभयो, पार्टी उपसभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको अर्थ राजनीतिक दस्तावेज कुनै पनि समूहमा छलफल नगराइकन प्रतिनिधिहरूको बीचमा कुनै पनि किसिमको बहस भएन, गरिएको छैन। त्यो पनि समयको सीमाको कारण ठिकै छ भन्ने कुरा भयो। तर अर्थ राजनीतिक प्रस्ताव कस्तो आयो भन्ने हाम्रो संघीय शासन प्रणालीमाथि नै अट्याक गर्ने गरी उक्त प्रस्ताव आएको छ। उक्त प्रस्ताव सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशका जनताले स्वीकार्छन् जस्तो मलाई लाग्दैन।
प्रतिपक्ष दल नेकपा एमाले सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। मंगलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डोमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका उपमहासचिव लेखराज भट्टले बताउनु भएको हो। उहाँका अनुसार सरकार एमालेलाई केन्द्रित गरेर पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको छ। सरकारका यी गतिविधिहरू उचित होइनन्। उहाँले पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी गैरकानूनी र प्रतिशोधमूलक एवं पूर्वाग्रही भएको एमाले निष्कर्ष निकालेको बताउनुभयो। पार्टीको एक कार्यक्रममा सुर्खेतमा रहनुभएका बेला पौडेललाई कार्यक्रम स्थलबाट पक्राउ गरी सार्वजनिक सवारी मार्फत काठमाडौँ ल्याइएको थियो। जुन निकायको नामबाट गिरफ्तारी गरिएको हो, यसको कार्यक्षेत्रभित्र यो विषय नपर्ने पनि एमाले बताएको छ। यस प्रकारका सरकारका गतिविधि तत्काल बन्द गर्न र पार्टी उपाध्यक्ष पौडेललाई बिना शर्त रिहाई गर्न माग गरेको छ। पार्टीले कानूनी लडाईँ लड्ने र अतिरिक्त आवश्यक कदमहरूबारे पनि पार्टीले समयानुकूल निर्णय गर्ने बताएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खनालले विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि धरपकड भइरहेको भन्दै एउटा अपराधी जस्तो व्यवहार गर्न थाले देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको छ। उहाँले सरकारले कानून सम्मत प्रक्रियाहरूलाई अपनाएर र अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्न उचित हुने धारणा राख्नुभयो। त्यस्तै खनालले अपरिपक्व ढंगले संविधान संशोधनको प्रक्रिया अघि बढाए देश दुर्घटनातर्फ जान सक्ने जिकिर गर्नुभयो। संविधान बनेको 10 वर्ष भएको अवस्थामा संविधान कार्यान्वयनको समीक्षा गरेर मात्रै संशोधनको प्रक्रिया अघि बढाउनु पर्नेछ। हचुवाका भरमा संविधान संशोधन गर्ने र विभिन्न संरचना खारेज गर्ने कार्य उचित हुँदैन, खनालले भन्नुभयो। अहिले पनि संविधानको भाग 4 लगायत धेरै कुराहरू लागू नै हुन नसकेको भन्दै रासोपा नेतृत्वको सरकारले यसमा गम्भीर ध्यान पुर्याउन सुझाव दिनुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री खनालले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा दिनुभएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी पनि गर्नुभयो। खनालले चितवनमा गएर प्रधानमन्त्रीले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन भनेको अवस्थामा संसदमा आएर रेकर्डबाट हटाउन स्वयं प्रधानमन्त्रीले आग्रह गर्नुपर्ने बताउनुभयो। आफ्नो पति विष्णु पौडेललाई गैरकानूनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै दोमाया पौडेल सर्वोच्च अदालत पुग्नु भएको छ। उहाँले पक्राउ गैरकानूनी भएको दावीसहित पौडेललाई थुनामुक्त गर्न आदेशको माग गर्नुभएको हो। रिट निवेदक पौडेलले विशेष अदालत, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सुर्खेत प्रहरीलाई विपक्षी बनाउनु भएको छ। निवेदनमाथि बिहिबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। विशेष अदालतले मंगलबार पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहनुभएका पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। उहाँले राति नै स्थलमार्गबाट काठमाडौँ ल्याएर मंगलबार अदालतमा उपस्थित गराइएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानवाधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले मानवाधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देश गर्नुभयो। अध्यक्ष मगरले आयोगको मानवाधिकारको उल्लङ्घन गरेमा दोषीलाई कारबाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिने पनि गरिरहेको बताउनुभयो। अध्यक्ष मगरले सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्न उपभोक्ताको मानवाधिकार हनन हुन नदिने पनि बताउनुभयो। उहाँले मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने मुख्य जिम्मेवारी सरकारको भएको बताउनुभयो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानवाधिकार हनन भएको भए त्यसको कडा निगरानी राख्न सरकारलाई सचेत गराउनुभयो। उहाँले मानवाधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देशन दिनुभयो। आयोगले मानवाधिकारको उल्लङ्घन गर्ने दोषीलाई कारबाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिँदै आएको समेत उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, मानवाधिकारको संरक्षण सम्वर्धन गर्ने काम सरकारको हो। सरकारले यसको व्यवस्था गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुनै किसिमबाट मानवाधिकार हनन हुन गएको छ भने त्यसको सरकारले निगरानी राख्नुपर्दछ। त्यसै गरेर व्यवसाय गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो बिजनेस सञ्चालन गर्दा मानवाधिकारको हनन हुन दिनु हुँदैन। त्यसको सम्मान गरेर कसरी अघि बढ्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर व्यवसायीहरूले अघि बढ्नुपर्ने हुन्छ। त्यसो भएन भने कसरी मानवाधिकार हनन भयो भन्ने कुराहरू आउँछ, त्यसमा आयोगले हेर्नुपर्ने हुन्छ। अध्यक्ष मगरले सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्न दिँदा उपभोक्ताको मानवाधिकार हनन हुन दिन नहुने कुरामा विशेष जोड दिनुभएको छ। सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कारबाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानून विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नुभयो। शारीरिक र मानसिक रूपले श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि श्रमिकको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्दछ भन्ने सरकारको स्पष्ट मान्यता रहेको सचिव काफ्लेको भनाइ थियो। सचिव काफ्लेले भ्रमका लागि बाहिर गएका नागरिकहरूको पनि मानवाधिकार हनन हुन नदिन सरकार प्रतिबद्ध भएर लागि परेको दावी गर्नुभयो।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्रै सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा प्रस्ट्याउनु भएको हो। न्यायाधीश फुयालले न्यायपालिकाको स्वतन्त्रता कायम राख्नका लागि राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्ने स्मरण गराउनुभयो। उहाँले न्यायपालिका कमजोर भए भने मुलुकमा लगानी र उत्पादन दुवै कमजोर हुने भएकाले ठूला उद्योगी वा उनीहरूका संस्थाहरूले न्यायपालिकालाई प्रभाव पार्न दिन नहुने कुरामा सचेत हुनुपर्ने बताउनुभयो। न्यायाधीश फुयालले अदालतलाई खतरा कार्यपालिका, न्यायपालिका र न्यायाधीशहरूबाट मात्रै नभई व्यवसायीहरूबाट पनि हुन सक्ने भन्दै त्यस क्षेत्रलाई सचेत गराउने काममा लाग्न राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण समेत गराउनुभयो। त्यस अवसरमा न्यायाधीश फुयालले आफ्नो हितका लागि न्यायाधीश र अदालतका कर्मचारीलाई प्रभावित पार्ने प्रयासलाई निरर्थक बनाउन पनि आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल बहुमतको सरकारले संघीय संसद रोकेर ल्याएका 8 अध्यादेशमध्ये 4वटा मात्र ऐन बन्ने प्रक्रियामा अघि बढेका छन् भने बाँकी 4वटा स्वतः निष्क्रिय हुने सम्भावना बढ्दै गएको छ। सरकारको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाखमा 8 अध्यादेश जारी गर्नुभएको थियो। राष्ट्रपति कार्यालयको विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले वैशाख 22 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083, वैशाख 20 गते केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको थियो। उहाँले वैशाख 19 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गर्नुभएको थियो। वैशाख 18 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 तथा वैशाख 17 गते सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 र सहकारी पहिलो संशोधन अध्यादेश राष्ट्रपति पौडेलले जारी गर्नुभएको थियो। नेपालको संविधानमा सरकारले अध्यादेश जारी गर्न सक्ने र ती अध्यादेश जारी भएपछि बस्ने संघीय संसदको पहिलो बैठकमा पेश गर्ने प्रावधान छ। संविधानको धारा 114 मा अध्यादेशलाई ऐन कसरी बनाउने र कुन अवस्थामा खारेज हुने भन्ने प्रावधान छ। संविधानको धारा 144 को उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भन्ने लेखिएको छ। त्यही धाराको उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुने व्यवस्था छ। त्यही उपधाराको क त्यस्ता प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ भन्ने व्यवस्था राखिएको छ। यसैगरी खमा राष्ट्रपतिबाट जुनसुकै बखत अध्यादेश खारिज हुन सक्नेछ भन्ने प्रावधान छ भने गमा खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुने व्यवस्था छ। अध्यादेश जारी भएपछि एकैपटक वैशाख 28 गते संघीय संसदका दुवै सदनको बैठक बसेको थियो। त्यही दिन दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारका तर्फबाट 8 अध्यादेश पेश भएका थिए। संविधानको धारा 114 अनुसार त्यसको 60 दिनभित्र अर्थात् असार 25 गते यी अध्यादेश दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण नभएमा स्वतः निष्क्रिय हुन्छन्। अब असार 25 गते आउन 15 दिन बाँकी छ। दुवै सदनका बैठक बिहिबारका लागि बोलाइएका छन्। प्रतिनिधि सभा बिहान 11 बजे र राष्ट्रिय सभा दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। तर अहिलेसम्म 4 अध्यादेश संघीय संसदमा स्वीकार गरियोस् भन्ने प्रस्ताव नै सरकारले पेश गरेको छैन। संघीय संसद सचिवालयका अनुसार सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई सरकारले सदनमा स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गरेको छैन। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले 4 अध्यादेश संघीय संसदले स्वीकार गरेर विधेयक बन्ने बाटोमा अघि बढेको बताउनुभयो। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश दुवै सदनबाट स्वीकृत भएर कानून बन्ने बाटोमा अगाडि बढेका छन्, प्रवक्ता गिरीले भन्नुभयो। यही असार 5 गते बसेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकले यी अध्यादेशहरू स्वीकृत गरेको थियो। अध्यादेश स्वीकृत भएसँगै सम्बन्धित मन्त्रालयले प्रतिस्थापन विधेयक दर्ता गरिसकेको प्रवक्ता गिरीले बताउनुभयो। संसदमा पेश भएका अध्यादेश अगाडि बढाउन संसदले स्वीकृति दिनुपर्ने कानूनी व्यवस्था छ। 4 अध्यादेश भने सरकारले स्वीकृतिका लागि संसदमा पेश समेत गरेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी पहिलो संशोधन अध्यादेश 2083 विरुद्ध रिट दर्ताको बाटो समाप्त गरिदिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेल संलग्न संवैधानिक इजलासले बुधबार प्रशासनिक दरपीठ आदेश सदर गरेपछि अध्यादेशको कानूनी विवाद समाप्त भएको हो। सर्वोच्चको संवैधानिक इजलासबाट दरपीठको प्रशासनिक आदेश सदर भएको छ। अध्यादेश विरुद्ध अधिवक्ता गीता थापाले गत वैशाख 25 गते सर्वोच्चमा रिट दिनुभएको थियो। उक्त रिटलाई सर्वोच्च अदालत प्रशासनले दरपीठ आदेश मार्फत रिट दर्ता गर्न अस्वीकार गरेको थियो। दरपीठ आदेश विरुद्ध दिएको अर्को निवेदनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको इजलासले संवैधानिक इजलासमा पठाउन आदेश दिएको थियो। रासोपा नेतृत्वको सरकारले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसका लागि सजिलो बनाउन संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। अध्यादेश अनुसार संवैधानिक परिषदको बैठकमा उपस्थित सदस्य संख्याको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था थियो। जेनजी आन्दोलनको दमनबारे सुरक्षा निकायमाथि गरिएको कारवाही सिफारिस अध्ययन गर्न बनाइएको समितिले आफ्नो काम अन्तिम चरणमा पुर्याएको छ। उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्की संयोजकत्वको अध्ययन समितिले गौरी बहादुर कार्की आयोगको प्रतिवेदन अध्ययन सकेर आफ्नो प्रतिवेदन लेखनको काम सुरु गरेको छ। सशस्त्र प्रहरी बलका पूर्व एआइजी सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व एआइजी टेकप्रसाद राई सदस्य रहेको समितिले गौरी बहादुर कार्की आयोगले सुरक्षा निकायका बारेमा उल्लेख गरेका विषयहरू अध्ययन गरी त्यसबारे बुझ्ने काम गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बुझेर प्रतिवेदन लेखनको तयारीमा जुटिएको समितिका संयोजक प्रेमराज कार्की बताउनुहुन्छ। सोधपुछ तथा छलफल गरिसकेका छौँ, अहिले प्रतिवेदन लेखनको तयारीमा जुटेका छौँ, कार्कीले भन्नुभयो। समिति स्रोतका अनुसार पूर्व न्यायाधीश गौरी बहादुर कार्की आयोगले गरेको सिफारिसमध्ये केही सिफारिसलाई संशोधन गर्नुपर्ने अवस्था देखिएका कारण सोही अनुसार सिफारिस गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। गौरी बहादुर कार्की आयोगले गरेका कारबाही सिफारिसहरू प्राप्त प्रमाणका आधारमा मेल नखाने देखिए त्यस्ताका हकमा संशोधन गरेर पनि सिफारिस गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। कारबाही सिफारिसको हकमा हामीले थप बुझेर सकेसम्म तथ्य प्रमाणहरू केलाउनेदेखि त्यसको पृष्ठभूमिसम्म पुगेर निचोड निकाल्ने प्रयास गरिएको छ, समिति स्रोतले भन्यो। सुरक्षा निकायले दमन गर्यो मात्रै भन्दा पनि त्यो अवस्था कसरी आयो भन्ने पनि हामीले हेरेका छौँ। समितिले करिब 10 वर्षदेखि प्रहरीका लागि भिड नियन्त्रणका सामानहरू खरिद नगर्दा भएको असरदेखि आन्दोलनसम्मको अवस्थामा र भिड माइतीघरबाट संसद भवन पुग्दा कसरी अराजक भयो, त्यो बीचमा सुरक्षा निकायहरूले के के गरे भन्ने बारे पनि बुझ्ने काम गरिएको बताइएको छ। समिति स्रोतका अनुसार गौरी बहादुर कार्की आयोगले गरेको सिफारिसलाई नै आधार बनाएर केही संशोधन तथा सुझावसहित मध्यमार्गी निष्कर्ष निकालेर प्रतिवेदन बुझाउन लागि छ। हामीले अध्ययन गर्दा ठ्याक्कै आयोगले उल्लेख गरेको जस्तो अवस्था होइन र सुरक्षाकर्मीको गल्ती नै छैन भन्ने पनि होइन। यो अवस्था आउनुको कारणसहित आयोगको प्रतिवेदनलाई आधार मानेर मध्यमार्गी निष्कर्ष निकाली प्रतिवेदन बुझाउने तयारी गरेका छौँ, समिति स्रोतले भन्यो। जुन सुरक्षाकर्मीलाई कारबाही गर्न सिफारिस गरिएको छ उनीहरूको हकमा आयोगको प्रतिवेदनमा के कस्ता प्रमाणहरू समेटिएका छन्, ती उपलब्ध तथ्य प्रमाणहरू कारबाहीका लागि पर्याप्त छन् छैनन् भन्ने विषयमा अहिले अध्ययन भएको समितिले बताएको छ। समितिको म्याद यही असार 22 गते सकिँदैछ। सकेसम्म म्याद अघि नै प्रतिवेदन बुझाउने गरी काम भइरहेको संयोजक कार्की बताउनुहुन्छ। समितिले घटनाबारे बुझ्न सुरक्षा र गृह प्रशासनका जानकारहरूसँग छलफल समेत गरेको छ। भिडको अवस्था, मनोविज्ञान, सुरक्षा निकायको भिड नियन्त्रण शैली, आवश्यक दक्ष जनशक्तिदेखि बन्दोबस्तीका सामानहरूबारे बहालवाला आइजिपीदेखि पूर्व आइजिपीसम्म छलफल गरिएको समितिले बताएको छ। नेपाल प्रहरीका पूर्व आइजिपी मञ्चका सदस्यदेखि एआइजीहरू, सशस्त्र प्रहरीका पनि पूर्व आइजिपी र एआइजीहरूसँग छलफल गरिएको समितिले बताएको छ। त्यसैगरी दुवै संगठनका बहालवाला आइजिपीहरूसँग पनि घटनाबारे बुझिएको समितिले बताएको छ। उहाँहरूको बयान यसअघि नै छँदैछ, हाम्रो तर्फबाट के कसो भएको भनेर सामान्य बुझ्ने काम गरेका हौँ, समिति स्रोतले भन्यो। त्यसैगरी पूर्व गृह सचिवहरू तथा गृह प्रशासनका जानकारहरूसँग पनि छलफल तथा बुझ्ने काम भएको समितिले बताएको छ। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा दमन र आगजनीबारे छानबिन गर्न सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गर्यो। आयोगले 24 फागुनमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझायो। चुनावपछि गठन भएको बालेन शाह नेतृत्वको सरकारको मन्त्री परिषद बैठकले 13 चैत्रमा उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो, तर सुरक्षाकर्मीको हकमा भने पछि निर्णय हुने बताएको थियो। 2 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सुरक्षा निकायका कर्मचारीहरूलाई गरिएको कारबाही सिफारिसबारे अध्ययन गर्न प्रेमराज कार्की नेतृत्वको समिति गठन गर्यो। अहिले यही समितिले सुरक्षा निकाय र कर्मचारीमाथि गरिएको कारबाही सिफारिसबारे अध्ययन गरिरहेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई 10 वर्ष कैद हुने कसुरमा अनुसन्धान गरी कारबाही गर्नुपर्ने सुझाव दिएको थियो। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074 को दफा 181 अनुसार अनुसन्धान गर्न भनी सिफारिस छ। उक्त दफामा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान जाने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयसँगै ओली र लेखक पक्राउ परेका थिए। अदालतका आदेशबाट उनीहरू छुटे पनि यस घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। एउटै कसुरमा कारबाही सिफारिस गरिए पनि खापुङ भने सुरक्षाकर्मी भएकाले तत्काल अनुसन्धानमा तानिनु भएको थिएन। त्यस्तै आयोगले गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिर्देशक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारबाहीको सिफारिस छ। उनीहरूमाथि हेलचक्राइ गरी ज्यान मारेको निष्कर्षसहित आयोगले त्यो अपराधमा आकर्षित हुने फौजदारी कानून अनुसार अनुसन्धान गर्नु भनेको थियो। हेलचक्राइ सम्बन्धी आरोप आकर्षित भए बढीमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन सक्छ। कारबाही सिफारिस भएका तीनवटै सुरक्षा निकायका प्रमुख अहिले अवकाशमा गइसकेका छन्। नेपाल प्रहरीतर्फ तत्कालीन एआइजी हाल IGP Danbahadur Karki, AIG Siddhi Bikram Shah, DIG Ombahadur Rana, तत्कालीन परिसर काठमाडौँका प्रमुख हाल DIG Vishwa Adhikari, SSP Deep Shamsher Jabara, SP Rishiram कणेललाई आयोगले विभागीय कारवाही सिफारिस गरेको थियो। त्यस्तै सशस्त्र प्रहरीतर्फ तत्कालीन एआइजी हालका IGP Narayan Dutt Paudel, DIG Suresh Kumar Shrestha, SP Jeevan केसीलाई विभागीय कारवाही सिफारिस भएको थियो। राष्ट्रिय अनुसन्धानतर्फ सहनिर्देशक कृष्ण प्रसाद खनाल र सह अनुसन्धान निर्देशक रिबिन कुमार गच्छदारलाई विभागीय कारवाहीको सिफारिस भएको थियो। नेपाली सेनातर्फ पनि राष्ट्रपति भवन शीतल निवासको सुरक्षामा खटिएका सहायक रथी मनोज वैदवार, प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षामा खटिएका प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबार सचिवालयको सुरक्षामा खटिएका प्रमुख सेनानी गणेश खड्का, संसद भवनको सुरक्षामा खटिएका सेनानी सन्तोष ढुङ्गेललाई पनि सैनिक ऐन अनुसार कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको जनाएको छ। यस वर्षको मनसुनबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने र करिब 2,26,000 विपदको जोखिममा रहेको प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले बताउनुभयो। यही असार 5 गते शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पनि कोशी प्रदेशमै कमजोर अवस्थामा रहेको छ। मनसुन देशभर सक्रिय हुन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा प्रतिकार्यको लागि आवश्यक पूर्व तयारी भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी शान्ति महतका अनुसार मनसुनजन्य विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गरी सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा कार्यान्वयनका लागि पठाइसकिएको छ। मुलुकका अधिकांश स्थानीय तहले सोही कार्ययोजनालाई आधार बनाएर आफ्नै स्थानीय कार्ययोजना समेत तयार गरी कार्यान्वयनमा ल्याइसकेका छन्। सूचना अधिकारी महतले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको बताउनुभयो। 2,26,000 जनसङ्ख्या मनसुनजन्य विपदको जोखिममा रहेको समेत महतले जानकारी दिनुभयो। उहाँले प्राधिकरणले मनसुनसँगै खडेरी र अत्याधिक गर्मीबाट उत्पन्न हुन सक्ने जोखिमलाई समेत लक्षित गर्दै पूर्व तयारी तथा प्रतिकारी योजना कार्यान्वयनमा ल्याएको जनाएको छ। उक्त योजनामा अत्याधिक गर्मीको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरूको जिम्मेवारी तथा कार्यक्षेत्र स्पष्ट रूपमा तोकिएको बताउनुभयो। उहाँले तातो हावाको लहरको जोखिम कम गर्न समेत सबै तहका सरकारबीच आपसी समन्वय र सहकार्य भइरहेको बताउनुभयो। उहाँले यस वर्षको मनसुनबाट लुम्बिनी, कोशी र मध्य प्रदेश मनसुनजन्य विपदबाट सबैभन्दा बढी प्रभावित हुन सक्ने तथा कर्णाली प्रदेश तुलनात्मक रूपमा कम प्रभावित हुने अनुमान गरिएको बताउनुभयो। उहाँले सम्भावित विपदको सामना गर्न खोज तथा उद्धार सामग्री, राहत सामग्री र अन्य आवश्यक उपकरण विगतका वर्षहरूको तुलनामा थप खरिद गरी विभिन्न स्थानमा भण्डारण गरिएको बताउनुभयो। साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनासहित तीनवटै सुरक्षा निकायका तालिम प्राप्त जनशक्ति तथा गोताखोरहरू समेत तयारी अवस्थामा राखिएको महतको भनाइ छ। उहाँले प्राधिकरणले विपद प्रतिकार्य, राहत तथा उद्धार कार्यका लागि 11वटा मन्त्रालयबीच समन्वयको व्यवस्था गरिएको जानकारी दिनुभयो। सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहले माइतीघरमा धरना दिएको छ। बुधबार बिहान माइतीघर मण्डलामा दृष्टिविहीनहरूले धरना दिएका हुन्। राज्यले पछाडि पारेका आफूहरूलाई राज्यले आफ्नो हातमा भएको सिप पनि प्रयोग गर्न नदिएको आरोप प्रदर्शनरत दीपराजले बताउनुभयो। आफूहरूको आयस्रोतको माध्यम भनेकै सांगीतिक कार्यक्रम भएको बताउनुभयो। सांस्कृतिक कार्यक्रम गर्दा पशुपति क्षेत्र विकास कोष, महानगर प्रहरी, बौद्ध विकास कोष, जनपद प्रहरीले धरपकड गर्ने, कुटपिट गर्ने काम भएको आरोप लगाउनुभयो। आफैसँग हारेका दृष्टिविहीनहरूको अन्तिम विकल्प नै अरूको सहयोग लिनुपर्ने भए पनि सरकारले अरूको सहयोग लिन नदिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आगामी दिनमा यसबारे सोचोस् भनेर माइतीघरमा आन्दोलन गर्न आएको बताउनुभयो। सरकारले हुन्छ मात्रै भन्ने तर माग पूरा नगर्ने गरेको आरोप लगाउनुभयो। घाँस, बाँस र कपासको माग पूरा नभएसम्म धरना कार्यक्रम गर्ने चेतावनी दिनुभयो। 7 दिनसम्म माइतीघरमा धरना दिने कार्यक्रम रहेको र 7 दिनसम्म पनि माग पूरा नभई रिले अनसन सुरु गर्ने चेतावनी दिनुभयो। शिक्षित व्यक्तिलाई जागिरको व्यवस्थापन गर्न दिनुपर्ने, अशिक्षितलाई जीवनयापन भत्ताको व्यवस्थापन गर्नुपर्ने, दृष्टिविहीनका साथै पूर्ण रूपमा अपाङ्गता भएकाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाई दृष्टिविहीन हुनुहुन्छ जो उहाँले दृष्टिविहीनलाई मागेर खाने व्यक्तिको बारेमा आफू कुरा नगर्ने भन्दै पन्छिएको बताउनुभयो। घाम, पानी, धुवाँ, धुलो सहनु रहर होइन, बाध्यता हो, विकल्प नभई सडक पेटी छोड्दैनौँ भन्दै प्रदर्शन गरेका हुन्।
ई पासपोर्ट छपाई अनियमितता प्रकरणमा भ्रष्टाचार मुद्दाको अभियोग लागेका राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 7 जनाको बयान पूरा भएको छ। विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा अर्यालसहित 7 जनाको बयान पूरा भएको छ। 7 जनाको बयान पूरा भएसँगै थुन्चेक बहस बाँकी रहेकाले अदालतमा उपस्थित भएका सबैलाई न्यायिक हिरासतमा पठाइएको र थुन्चेक बहस बिहिबार मात्रै हुने विशेष अदालतका सूचना अधिकारी पार्वती हितानले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार राहदानी छपाई प्रकरणमा विभागका महानिर्देशक अर्यालसहित निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, तत्कालीन शाखा अधिकृत सोमेश थापा, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल र जर्मनी कम्पनी मुलह बाउरका नेपाल प्रतिनिधि मुनिन्द्र राजमल्ल सहितलाई अदालतमा उपस्थित गराएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट छपाई प्रकरणमा 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै सोमबार मुद्दा दर्ता गरेको थियो। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र विदेशी कम्पनीका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अरबौंको नोक्सानी पुर्याएको आयोगको निष्कर्ष छ। गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा प्लेटमा माछाको काँडा भेटिएपछि चितवनस्थित लरेन्स बिजनेस कम्प्लेक्स होटललाई सरकारले कारवाही गरे पनि होटलमा खाद्य स्वच्छताको गुणस्तरीयतामाथि प्रश्न उठेको छ। सर्वसाधारणहरूले शक्ति र पहुँचको आधारमा मात्रै कारवाही भन्दा पनि होटलहरूको स्वच्छता कायम राख्न सम्बद्ध निकाय गम्भीर हुनुपर्ने प्रश्न उठाएका हुन्। पहुँचवाला मन्त्री र भिआइपीलाई जस्तै आम नागरिकको स्वास्थ्यलाई पनि उत्तिकै प्राथमिकता दिएर नियमित र निष्पक्ष अनुगमन गर्नुपर्ने उपभोक्ताहरूको माग छ। पोषणविद अरुणा उप्रेतीले होटलहरूले खाद्य स्वच्छतातर्फ कम ध्यान दिने गरेको बताउनुभयो। उप्रेतीले भन्नुभयो, कसैले पनि गुणस्तरहीन वस्तु बेच्नु हुँदैन, मानव स्वास्थ्यमाथि खेलबाड गर्नु हुँदैन, होटलहरूको भान्साको ख्याल गर्नुपर्छ। चाडपर्वको बेलामा मात्रै अनुगमन गरेर हुँदैन, कम्तीमा खाद्य स्वच्छता सम्बन्धी पोलिसीलाई ध्यान दिने हो भने सबै समस्याहरू हल हुन्छन्। अहिले पनि राजमार्गका कतिपय होटलहरूले गुणस्तरहीन खाना खुवाउने गरेको प्रभावितहरूको गुनासो छ। दाङ लमहीका नबिना सुवेदीले भन्नुभयो, यात्रा गर्दा सार्वजनिक बसले अरू होटल नभएको एउटा मात्रै होटल भएको ठाउँमा रोक्छ अनि खान बाध्य भइन्छ। कम्तीमा त्यो ठाउँमा 10-15वटा अरू बस पनि हुन्छन्, खाना पनि त्यति मिठो हुँदैन। मलाई बासी जस्तो लागेको थियो। यो विषयमा मैले एकपटक स्थानीय प्रशासनलाई जानकारी पनि गराएँ, तर सुनवाई भएन। के गर्नु? पोषणविदहरू स्वयं व्यक्ति पनि जिम्मेवार हुनुपर्ने बताउँछन्। अस्वस्थ खानपानले स्वास्थ्यलाई दीर्घकालीन गम्भीर असर पर्ने भन्दै स्वस्थ खाना खुवाउन होटलहरू गम्भीर हुनुपर्ने उहाँहरूको भनाइ छ। विभागले उपभोक्ताहरूले पनि खाना खानु अघि होटलको सरसफाई र स्वच्छताको स्तर बुझेर मात्रै अर्डर गर्नुपर्ने बताएको छ। विभागका निमित्त महानिर्देशक सोमकान्त रिजालले आँखाले देख्न नसकिएका लुप्त अवस्थामा रहेका गुणस्तर र स्वच्छताको विषयलाई प्रयोगशालामा नमुना परीक्षण विश्लेषण गरी प्रतिवेदनका आधारमा मुद्दा अभियोजन गरेर कारबाही प्रक्रिया अगाडि बढाउने गरिएको बताउनुभयो। अहिले पनि कतिपय होटलहरूको खानाको गुणस्तरीयतामाथि पटक पटक प्रश्न उठिरहेको भन्दै कागजी नियम र प्रतिबद्धतामा मात्रै सीमित नभएर प्रत्यक्ष प्रभाव देखाउनुपर्ने उपभोक्ता बताउँछन्। भरतपुर महानगरपालिका 10 चितवन स्थित लर्ड्स बिजनेस कम्प्लेक्स होटलमा सुदन गुरुङले मंगलबार खाजा खानु भएको थियो। छैटौं तल्लाको 979 नम्बरको कोठामा गृहमन्त्री गुरुङ बस्नु भएको थियो। सोही कोठाको टेबलमाथि सेतो प्लेटमाथि अन्डाको अमलेट, 3वटा काँटा, चम्चा, स्टिल, गोलभेडा, उसिनेको आलु र माछाको जस्तो देखिने काँडा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। भान्सामा खाद्य पदार्थ फ्राई गर्न प्रयोग भएको 2 थान तेलको टोटल पोलार मेटेरियल भ्यालु जाँच गर्दा 27% र 30% पाइएको र किचनमा अन्दाजी 3.5 किलो टमाटरमा केही टमाटर सडे गलेको अवस्थामा पाइएको थियो। मंगलबार सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आकस्मिक अनुगमन गरिएको थियो। संयुक्त अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रतिनिधि र स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। अनुगमन टोलीले सो होटलबाट तेल र टमाटर बरामद गरेको थियो। अस्वस्थकर अवस्थाको विश्लेषणका आधारमा होटलले उपभोक्ता संरक्षण ऐन 2075 विपरीत कार्य गरेको ठहर विभागले जनाएको छ। ऐनको दफा 16 को उपदफा 2 को खण्ड क तथा दफा 38 को खण्ड ङ बमोजिमको कसुर गरेको देखिएकाले सहायक प्रमुख जिल्लाधिकारी निरीक्षण अधिकृतको निर्णयअनुसार सो होटललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिवाना गरिएको छ। मधेसका अर्थमन्त्री युवराज भट्टराई चढ्ने गाडीमा तोडफोड भएको छ। बुधबार बिहान मन्त्री भट्टराई चढ्ने ज1 झ 441 नम्बरको गाडी मधेस भवनको मन्त्रालय अगाडि राखिएका बेला तोडफोड भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक तथा निमित्त प्रवक्ता मनोज यादवका अनुसार बिहान 11 बजेतिर मन्त्रालय अगाडि पार्किङ गरिएको गाडीमा झण्डा तोडफोड गरेर फालिएको हो। स्कर्पियो चढेर आएका एक व्यक्ति मन्त्रीको गाडीमा चारैतिर हेरेर गाडीमा रहेको राष्ट्रिय झण्डा भाँचेर भुइँमा फालेको र कानमा फोन लगाउँदै मन्त्रालय परिसरभित्रसम्म गएका थिए। करिब ती व्यक्ति त्यहाँ 4-5 मिनटसम्म रहेको सीसीटीभी फुटेजमा देखिएको छ। सीसीटीभी फुटेजमा ती व्यक्तिको हावभावले योजना बनाएर मन्त्रीमाथि आक्रमण गर्ने उद्देश्यले नै आएको अनुमान रहेको प्रहरीको अनुमान छ। घटना पश्चात नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेर मधेस भवनमा 3-4 घण्टासम्म अनुसन्धान गरेका छन्। तर अन्य ठाउँमा जडान भएका सीसीटीभी बिग्रेका कारण ती व्यक्ति चढेर गएको गाडीको नम्बरको पहिचान हुन सकेको छैन। अनुसन्धानसँगै खोजी कार्य जारी रहेकाले चाँडै पक्राउ गर्नेतर्फ लागेको प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार मधेस भवन परिसरमा जडान भएका धेरै सीसीटीभी क्यामेरा बिग्रेकाले घटना हुँदा पनि अपराधी पहिचान गर्न समस्या भएको छ।
सीतापाइला, डल्लु लगायतका क्षेत्रबाट प्रहरीले 24 विदेशी नागरिकलाई पक्राउ गरेको छ। पासपोर्ट नभएका, पर्यटक भिसाको अवधि सकिएका 24 विदेशी नागरिकलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। पक्राउ पर्नेहरू सबै बंगलादेशी नागरिक छन्। उनीहरू कपडा कारखानामा काम समेत गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई अध्यागमन विभागमा बुझाइएको छ। बैतडीको पुर्चौडी नगरपालिका 9 तल्लादेखि स्थित खेती माध्यमिक विद्यालयका प्रधानाध्यापकले एक विद्यार्थीलाई कुटपिट गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार बुधबार बिहान करिब 11:40 विद्यालयका प्रधानाध्यापक धवल सिंह भण्डारीले कक्षा 8मा अध्ययनरत 12 वर्षीय तेज सिंह भण्डारीले कुटपिट गरी घाइते बनाएको आरोप छ। कुटपिटबाट घाइते भएका विद्यार्थीलाई साथीहरूले उपचारका लागि तल्लादेखि स्वास्थ्य चौकी पुर्याएका थिए। उनको मुख, टाउको, हात खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक भुवन तिमिल्सिनाले जानकारी दिनुभयो। विद्यार्थीको अवस्था थप परीक्षण तथा उपचारका लागि धनगढी रेफर गरिएको प्रहरी तिमिल्सिनाले बताउनुभयो। घटनाको जानकारी प्राप्त हुनासाथ अस्थायी प्रहरी पोस्ट तल्लादेखिबाट प्रहरी सहायक निरीक्षक नयन सिंह धामीको कमान्डमा 3 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले कुटपिटको कारण खोल्न बाँकी रहेको जनाएको छ। घटनामा संलग्न प्रधानाध्यापक भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा नेपाल चीन सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन र नेपालका लागि चिनिया राजदूत चाङ माओमिङ बीच मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा सन् 2023मा विज्ञान प्रविधि तथा नवप्रवर्तन क्षेत्रमा सहकार्य गर्ने उद्देश्यले भएको सम्झौतालाई कार्यान्वयनतर्फ अघि बढाउन संयुक्त समिति गठन गर्ने विषयमा छलफल भएको छ। उक्त सम्झौता हालसम्म प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको अवस्थामा त्यसलाई गति दिने सहमति खोजिएको हो। छलफलमा नेपालमा नवप्रवर्तन केन्द्रहरूको विकास, जैविक प्रविधि क्षेत्रमा अनुसन्धान तथा विकास, उच्च हिमाली क्षेत्र तथा हिमाली जडीबुटीको अध्ययन अनुसन्धान, इकोलोजिकल अनुगमनका लागि उपग्रह तथ्याङ्क साझेदारी, जलवायु परिवर्तन तथा वातावरणीय अनुसन्धान, कृत्रिम बुद्धिमत्ता AI र डिजिटल रूपान्तरण तथा अनुसन्धानकर्ता र वैज्ञानिकहरूको आदान प्रदान एवं तालिमका विषयलाई प्राथमिकताका साथ उठाइएको थियो। भेटमा चिनिया राजदूत चाङले चीनले आफ्नो कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 2.8% अनुसन्धान तथा विकासमा लगानी गर्ने रहेको जानकारी दिँदै विज्ञान तथा प्रविधिको विकासलाई राष्ट्रिय प्राथमिकतामा राखिएको बताउनुभयो। राजदूत चाङले चीन सरकारको 15औं पञ्चवर्षीय योजना अन्तर्गत विज्ञान प्रविधि र नवप्रवर्तन क्षेत्रमा अघि सारिएका नीति तथा कार्यक्रमबारे समेत जानकारी गराएका थिए। उहाँले उक्त योजना सम्बन्धी विस्तृत दस्तावेजको प्रति नेपाली पक्षलाई हस्तान्तरण गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले आगामी मौद्रिक नीतिलाई लगानी, उत्पादन तथा निजी क्षेत्र मैत्री बनाउन नेपाल राष्ट्र बैंकलाई विभिन्न सुझाव दिएको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग भेट गरी बैंकिङ तथा वित्तीय क्षेत्रमा देखिएका समस्याको समाधान गर्दै व्यवसायलाई सहज वातावरण सिर्जना गर्ने गरी मौद्रिक नीति ल्याउन आग्रह गरेको हो। प्रतिनिधि मण्डलले विशेष गरी 7% आर्थिक वृद्धि दर हासिल गर्नका लागि 20% भन्दा बढी कर्जा प्रवाह गर्ने गरी नीति ल्याउन आग्रह गरेको छ। मुलुकको अर्थतन्त्र विगत 5 वर्षदेखि निरन्तर सुस्त अवस्थामा रहेको, उद्योग, व्यापार, निर्माण, पर्यटन तथा सेवा क्षेत्र अपेक्षित रूपमा चलायमान हुन नसकेको र निजी क्षेत्रको मनोबल कमजोर बन्दै गएको भन्दै मौद्रिक नीति मार्फत आर्थिक गतिविधि विस्तारमा विशेष प्राथमिकता दिन आग्रह गरेको हो। चेम्बरले एकल अङ्कको ब्याजदरलाई स्थायी नीति बनाउन, बैंक दर 5% कायम गर्न, स्प्रेड दर 3.5%मा सीमित गर्न तथा चालु पुँजी कर्जा निर्देशिका 2078 तत्काल खारेज गरी व्यवसायलाई सहज रूपमा कार्यशील पुँजी उपलब्ध गराउन माग गरेको छ। प्रतिनिधि मण्डलले सम्पत्ति शुद्धिकरण सम्बन्धी विद्यमान कानुनी व्यवस्थाले वैधानिक रूपमा आर्जित सम्पत्ति भएका उद्योगिक व्यवसायमा समेत अनावश्यक त्रास सिर्जना गरेको उल्लेख गर्दै ऐन तथा कार्यान्वयनलाई व्यवहारिक र व्यवसाय मैत्री बनाउनु पर्नेमा जोड दिएको छ। 2064 सालदेखि आर्जित सम्पत्तिको अभिलेखीकरण राज्य संयन्त्रमै व्यवस्थित नभएकाले त्यस अवधिका सम्पत्तिको स्रोत सम्बन्धमा व्यवहारिक दृष्टिकोण अपनाउनु पर्ने सुझाव दिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूमा केवाईसी तथा ग्राहक पहिचान सम्बन्धी प्रक्रिया अत्याधिक झन्झटिलो, दोहोरो र बैंक पछि फरक भएकाले सेवाग्राही र व्यवसायीले अनावश्यक शास्ति भोग्नु परेको चेम्बरले जनाएको छ। एकपटक कुनै बैंकमा केवाईसी पूरा गरिसकेपछि अन्य बैंक तथा वित्तीय संस्थामा पुनः सोही प्रक्रिया दोहोर्याउन नपर्ने गरी एकीकृत डिजिटल प्रणाली लागू गर्न र बैंकिङ कागजात तथा फारमलाई पनि एकरूप बनाउन आग्रह गरिएको छ। सुझाव पत्रमा बैंकको किस्ता र ब्याज समयमै तिर्न नसकेका उद्योगी व्यवसायीलाई तत्काल कालो सूचीमा राख्नुको सट्टा व्यवसायको प्रकृति हेरी पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। विशेष गरी हाउसिङ तथा रियल इस्टेट क्षेत्रलाई पुनर्जीवित गर्न कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण तथा लोन टु भ्यालु रेसियो 80% कायम गर्न आग्रह गरिएको छ। त्यसैगरी कर्जा आम्दानी अनुपात सम्बन्धी कठोर व्यवस्थापन पुनरावलोकन गर्न, व्यक्तिगत जमानी दिने व्यक्तिको दायित्व निजको सेयर स्वामित्वको अनुपातसम्म सीमित गर्न, कम्पनी ऐन अनुसार सीमित दायित्वको सिद्धान्तलाई बैंकिङ क्षेत्रमा समेत प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा एउटा कम्पनी कालो सूचीमा पर्दैमा सम्बन्धित अन्य कम्पनीहरूको कारोबार नरोकिने व्यवस्था गर्न माग गरिएको छ। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 48 करोड 86 लाख 80 हजार बजेट ल्याएको छ। बुधबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै उक्त महानगरपालिकाकी उपमेयर मञ्जली शाक्य बज्राचार्यले चालु आर्थिक वर्षको हाराहारीमा नै बजेट ल्याइएको जानकारी गराउनु भएको हो। त्यसैगरी बजेटमा चालु खर्चका लागि 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरिएको छ। बजेटलाई मितव्ययी, पारदर्शी, औचित्यपूर्ण रूपमा खर्च हुने गरी चालु खर्चको व्यवस्था गरिएको पनि उपमेयर बज्राचार्यले स्पष्ट पार्नुभयो। चालु खर्च कर्मचारीको तलब लगायत वृद्धि भएका कारण बढ्न सक्ने उपमहानगरपालिकाको प्रक्षेपण छ। त्यसैगरी पुँजीगत खर्चतर्फ 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 6% कमी रहेको पनि उपमेयर बज्राचार्यले बताउनुभयो। वडा स्तरीय कार्यक्रम र विषयगत क्षेत्रको कार्यक्रमलाई बजेटमा प्राथमिकता दिएको हो। बजेट कार्यान्वयनका लागि मासिक रूपमा सम्बन्धित निकायसँग रिपोर्टिङले व्यवस्था गरिएको पनि उपमेयर बज्राचार्यले बताउनुभयो। त्यसैगरी बजेटमा निर्माणाधीन आयोजनाका लागि बजेटको सुनिश्चितता पनि गरिएको ललितपुर महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन DRR क्षमतालाई थप सुदृढ बनाउन अत्याधुनिक फायर फाइटिङ क्रेन सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले 62,65,000 रुपियाँको लागतमा खरिद गरिएको उक्त क्रेनले महानगरको अग्नि नियन्त्रण क्षमतामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। देशभरका 753 स्थानीय तहमध्ये ललितपुर महानगरपालिका विपद व्यवस्थापनका क्षेत्रमा अग्रणी रहेको दावी गर्नुभयो। नगर प्रमुख महर्जनका अनुसार हालै एक 7 तले भवनमा लागेको आगो नियन्त्रणका क्रममा सिँढीबाट पाइप लैजानुपर्दा समय धेरै लागेको र नियन्त्रणमा कठिनाई भएको थियो। यस्ता अग्ला भवनहरूमा हुने आगलागीलाई द्रुत गतिमा नियन्त्रण गर्न यो अत्याधुनिक क्रेन प्रभावकारी हुने उहाँले बताउनुभयो। महानगरले आफ्नो सेवा ललितपुर क्षेत्रमा मात्र सीमित नराखी छिमेकी जिल्ला र नगरहरूमा पनि विस्तार गर्दै आएको छ। पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा भएका आगलागीका घटनाहरूमा ललितपुरका दमकलले 79 पटकभन्दा बढी सेवा प्रवाह गरिसकेको मेयर महर्जनले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा एउटा पुरानो दमकलमा क्षति पुगेपछि महानगरले थप दुईवटा अत्याधुनिक दमकल खरिद गर्ने प्रक्रिया समेत अगाडि बढाएको छ। ती दमकल खरिदका लागि टेन्डर प्रक्रिया सम्पन्न भई प्राविधिक मूल्याङ्कन भइरहेको र निकट भविष्यमै ती उपकरण पनि आइपुग्ने जानकारी दिएको छ। नयाँ खरिद गरिएको क्रेन सञ्चालनका लागि महानगरका 3 जना दक्ष हेभी सवारी चालकहरूलाई निर्माण कम्पनी मार्फत विशेष तालिम दिने व्यवस्था मिलाइएको छ। ललितपुर महानगरपालिकाले विपद व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै पछिल्लो समय स्रोत र साधनको समुचित व्यवस्थापनमा जोड दिँदै आएको छ। मध्य प्रदेशमा एक महानगर, 3 उपमहानगरसहित 136वटा पालिका छन्। अन्तर सरकारी वित्त हस्तान्तरण ऐन अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्छ। कतिपय पालिकाले यसअघि नै नगरसभा सम्पन्न गरिसकेका छन् भने गर्न नसकेका अधिकांश पालिकाले बुधबार नगरसभा गरेका छन्। तर केही पालिकाले आन्तरिक विवाद तथा आवश्यक तयारी पूरा गर्न नसक्दा बुधबार पनि नगरसभामा बजेट पेश गर्न सकेनन्। महानगर र उपमहानगरमध्ये जनकपुरधाम उपमहानगरपालिका बाहेक सबैले बजेट प्रस्तुत गरिसकेका छन्। प्रदेशको राजधानी रहेको जनकपुरधाम उपमहानगरपालिकाको नगरसभा पनि हुन सकेन। आन्तरिक गृह कार्य पूरा नहुनु तथा प्रमुख प्रशासकीय अधिकृत लामो समयदेखि कार्यालयमा उपस्थित नहुँदा बजेट तयारी प्रभावित भएको कार्यालयका एक कर्मचारीले बताए। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 3 अर्ब 56 करोड 47 लाख रुपियाँको वार्षिक आयव्यय अनुमान सार्वजनिक गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती अनुमान 4 अर्ब 4 लाख रुपियाँ रहेकोमा संशोधित बजेट 3 अर्ब 60 करोड 97 लाख रुपियाँमा झारिएको थियो। आगामी आर्थिक वर्षको बजेट चालु वर्षको सुरुवाती अनुमानभन्दा करिब 44 करोडले र संशोधित अनुमानभन्दा पनि 4 करोडभन्दा बढीले खुम्चिएको छ। महानगरपालिकाको बजेट यसरी लगातार खुम्चिनुमा आन्तरिक राजस्व सङ्कलनको दयनीय अवस्था, ठूला सरकारी तथा निजी प्रतिष्ठानहरूको करछली र सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा आएको भारी कटौती मुख्य जिम्मेवार देखिएको छ। महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीले पनि बजेटको आकार कमी हुनुमा हरेक वर्ष सङ्घीय सरकारले दिने अनुदान घटेको उल्लेख गर्नुभएको छ। देशभरका अधिकांश गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेट कानुनी समयसीमाभित्र गाउँसभामा पेश गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले बुधबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार देशभर रहेका 460 गाउँपालिकामध्ये 446 अर्थात् करिब 97% गाउँपालिकाले असार 10 गतेभित्र नीति, कार्यक्रम तथा बजेट गाउँसभामा पेश गरेका छन्। महासंघका अनुसार बाँकी 14 गाउँपालिकामा पनि बजेट पेश हुन सकेको छैन। तीमध्ये 5वटा गाउँपालिकाले नीति तथा कार्यक्रम सभामा प्रस्तुत गरिसके पनि बजेट भने अझै पेश गर्न बाँकी रहेको जानकारी प्राप्त भएको महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले जानकारी दिनुभयो। बजेट पेश गर्न नसकेका गाउँपालिकाहरूमा तयारी नपुग्नु, अध्यक्ष अस्वस्थ हुनु, अध्यक्षका परिवारका सदस्य बिरामी भई जिल्ला बाहिर रहनु, प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुनु तथा बजेट निर्माणमा सहमति जुट्न नसक्नु लगायतका कारण देखिएको महासंघले जनाएको छ। भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्ड एसओपीका कारण चिया निर्यात ठप्प भएपछि बन्द भएका इलामको सूर्योदय नगरपालिकाका 53वटा चिया उद्योगहरू 3 बुँदे सहमति पश्चात पुनः सञ्चालनमा आउने भएका छन्। सूर्योदय नगरपालिकाको चिया समस्या समाधान समिति, स्थानीय जनप्रतिनिधि र Suryoday Orthodox Tea Producers Association बीच भएको छलफलबाट उद्योग सञ्चालन गर्ने सहमति जुटेको हो। सहमतिमा निर्यात सहज नहुन्जेल गोदाममा थन्किएको करिब 10 लाख किलोग्राम चिया भण्डारण गर्न नगरपालिकाले व्यवस्थित भण्डार कक्षको व्यवस्थापन गर्ने, बजार सहज नहुन्जेल किसानको भुक्तानी उद्योगले केही समयका लागि थाती राख्ने र चियाको गुणस्तर सुधारका लागि विषादी पूर्ण रूपमा प्रतिबन्ध गरी नगरपालिका, उद्योगी र किसानको सहभागितामा सबै ओडामा सचेतना कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। भारतले मे 1 देखि लागू गरेको नयाँ नियम अन्तर्गत प्रत्येक गाडीको अनिवार्य प्रयोगशाला परीक्षण गर्नुपर्ने, परीक्षण प्रतिवेदन आउन 15 दिन लाग्ने र प्रति गाडी भारू 11,500 शुल्क लाग्ने झन्झटिलो व्यवस्थाका कारण नेपाली चिया निर्यातमा ठूलो समस्या उत्पन्न भएको थियो। उद्योग बन्द भएपछि किसानले दैनिक 60 देखि 70 गाडी हरियो चिया झापाका सिटिसी उद्योगमा बेचिरहेका थिए। नेपालमा वार्षिक करिब 15,600 मेट्रिक टन चिया उत्पादन हुने गरेकोमा 86% हिस्सा भारत निर्यात हुने गर्दछ। नेपालका कुल 20,602 हेक्टर जमिनमा चिया खेती गरिन्छ, जसमा 15,000 बढी कृषक र करिब 60,000 मजदुर आश्रित रहेका छन्। देशभर 1,37,000 हेक्टर जमिनमा रोपाइँ भएको छ। कृषि विभागले देशभर करिब 10% धान रोपाइँ भएको जनाएको हो। गत वर्षको तुलनामा रोपाइँ 0.4%ले बढेको छ। मुलुकभर करिब 13,81,000 हेक्टर जमिनमा रोपाइँ हुने गर्दछ। यही असार 8 गतेसम्म सबैभन्दा बढी कर्णाली प्रदेशमा 22.8% र बागमती प्रदेशमा 2.3% रोपाइँ भएको छ। मध्य प्रदेशमा करिब 5% मात्र रोपाइँ भएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले तराई क्षेत्र उपयुक्त मानिन्छ। सो क्षेत्रबाट धानको उत्पादकत्व वृद्धि भई कुल उत्पादनको 70% योगदान रहेको छ भने पहाडी क्षेत्रमा 30% उत्पादन हुने गरेको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्चेलका अनुसार मनसुन अलि ढिला सक्रिय भएकाले रोपाइँका लागि देशका अधिकांश ठाउँमा आवश्यक वर्षा हुन सकेको छैन। मौसमको प्रतिकूलता, प्राकृतिक विपद, अतिवृष्टि तथा अनावृष्टि, मलको समस्याले कतिपय क्षेत्रमा ढिलो रोपाइँ हुने गरेको छ। कृषि सूचना केन्द्रले कृषि उत्पादन बढाउन पछिल्लो पटक विकास भएका ज्ञान, सिप, प्रविधि प्रयोग, मनसुनका अवस्था सम्बन्धी जानकारी दिँदै आएको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानी राष्ट्रपति मसुद पेजेस्कियन मंगलबार औपचारिक भ्रमणका लागि पाकिस्तान पुग्नु भएको छ। संयुक्त राज्य अमेरिका र इरानबीच भएको शान्ति समझदारी पत्र पश्चात विकसित कूटनीतिक प्रयासहरूका सन्दर्भमा छलफल गर्न उहाँ पाकिस्तान जानुभएको हो। भ्रमणका क्रममा राष्ट्रपति पेजेस्कियन र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफबीच उच्चस्तरीय भेटवार्ता हुने कार्यतालिका रहेको छ। उक्त भेटमा दुई नेताहरूले द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विकासक्रम र दुई देशबीचको सहयोगलाई थप सुदृढ बनाउने विषयमा गहन विचार विमर्श गर्ने बताइएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी र पाकिस्तानको औपचारिक भ्रमणमा रहनुभएका इरानी राष्ट्रपति मसुद पेजेस्कियानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। मंगलबार भएको उच्चस्तरीय वार्ताका क्रममा दुई देशका राष्ट्र प्रमुखहरूले क्षेत्रीय शान्ति र सुरक्षा, द्विपक्षीय तथा क्षेत्रीय कनेक्टिभिटी र आर्थिक सहयोग लगायतका विविध विषयमा गहन छलफल गरेको पाकिस्तानको राष्ट्रपति कार्यालयले जनाएको छ। इरानी राष्ट्रपतिको रूपमा पेजेस्कियानको पहिलो पाकिस्तान भ्रमणलाई स्वागत गर्दै राष्ट्रपति जरदारीले यस भ्रमणले दुई छिमेकी मुलुकबीचको ऐतिहासिक र भातृ सम्बन्धलाई प्रतिबिम्बित गरेको बताउनुभयो। उहाँले चुनौतीपूर्ण र सुखद दुवै समयमा दुई राष्ट्र एकसाथ उभिने दृढ संकल्प समेत व्यक्त गर्नुभयो। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कंग्रेसको पूर्व स्वीकृति बिना इरान विरुद्ध थप सैन्य परिचालन गर्न रोक लगाउने सम्बन्धी एक महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। मंगलबार भएको मतदानले राष्ट्रपतिको सैन्य शक्ति प्रयोग गर्ने अधिकारलाई सीमित तुल्याएको हो। इरान र अमेरिकाबीच द्वन्द्व सुरु भएता कंग्रेसका दुवै सदनबाट यस्तो प्रस्ताव पारित भएको यो पहिलो पटक हो। यस कदमलाई ट्रम्प प्रशासनको युद्ध व्यवस्थापन पद्धतिप्रति बढ्दो राजनीतिक विरोधको संकेतका रूपमा हेरिएको छ। इरान सैन्य शक्ति नियन्त्रण सम्बन्धी उक्त प्रस्तावको पक्षमा 50 र विपक्षमा 48 मत परेको थियो। मतदानका क्रममा 4 जना रिपब्लिकन सेनेटरहरूले विपक्षी डेमोक्रेट सदस्यहरूलाई साथ दिएका थिए भने एकजना डेमोक्रेट सदस्यले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। दक्षिण कोरियाका राष्ट्रपति किरीमते ली जे म्युङले पदभार ग्रहण गरेको एक वर्ष बितिसक्दा पनि आफ्नो कट्टर प्रतिद्वन्द्वी प्योङयाङसँगको सम्बन्ध सुधार गर्ने प्रयासहरू असफल जस्तै देखिएका छन्। विश्लेषकहरूका अनुसार यो गतिरोधलाई तोड्नका लागि राष्ट्रपति लीले सन् 1950देखि 1953सम्म चलेको कोरियाली युद्धलाई औपचारिक रूपमा अन्त्य गर्न चीन र संयुक्त राज्य अमेरिकासँग साझेदारी गर्ने जस्तो ठूलो कदम चाल्नुपर्ने हुन सक्छ। आफ्ना पूर्ववर्ती युन सुक योलको कार्यकालमा दशकौं यताकै उच्च बिन्दुमा पुगेको उत्तर कोरियाली तनावलाई मत्थर पार्दै उत्तर कोरियासँग शान्तिपूर्ण सहअस्तित्व कायम गर्ने प्रतिबद्धताका साथ लीले सत्ता सम्हालेका थिए। डोङगुक विश्वविद्यालयका प्राध्यापक एमिरेटिस कोह यु वानका अनुसार उत्तर कोरियाले दक्षिण कोरियाले पहिले नै आफ्नो प्रमुख शत्रु र सबैभन्दा शत्रुतापूर्ण राज्यका रूपमा परिभाषित गरिसकेकाले राष्ट्रपति लीले उत्तरसँगको सम्बन्धका मामिलामा सुरुदेखि नै एउटा जटिल परिस्थितिको सामना गर्नु परेको थियो। चीनबाट रेयर अर्थसँग सम्बन्धित सामग्रीहरू गैरकानुनी रूपमा बाहिर लैजान खोजेको आरोपमा चिनिया अधिकारीहरूले दुईजना जापानी नागरिकलाई नियन्त्रणमा लिएका छन्। जापानी मुख्य क्याबिनेट सचिव मिनोरु किहाराले बुधबार दिएको जानकारी अनुसार प्रतिबन्धित वस्तुहरूको आयात निर्यात सम्बन्धी चिनिया कानुन उल्लङ्घन गरेको आरोपमा एकजनालाई गत मे 18मा र अर्का व्यक्तिलाई त्यसको एक हप्तापछि नियन्त्रणमा लिएको हो। टोकियोले गोपनीयताको कारण देखाउँदै थप विवरण नदिई ती नागरिकहरू पक्राउ परेको कुरा पुष्टि गरेको छ।
अब पालो खेलखबरको। सहआयोजक मेक्सिकोले फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेल घरेलु मैदान चेक रिपब्लिकसँग खेल्दैछ। समूह ए को विजेता बन्दै नकआउट चरणमा प्रवेश गरिसकेको मेक्सिको र नकआउटको सम्भावना कायमै रहेको चेक रिपब्लिकको बीचको खेल मेक्सिको सिटी स्टेडियममा बिहिबार बिहान अर्थात् आज बिहान 6:45 बजेबाट सुरु हुनेछ। सोही समयमा मोन्टेरी स्टेडियममा दक्षिण अफ्रिका र दक्षिण कोरियाबीच खेल हुनेछ। समूह एमा मेक्सिको 100% जितसहित 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। दक्षिण कोरिया 3 अङ्क जोडेर दोस्रो स्थानमा रहँदा चेक रिपब्लिक र दक्षिण अफ्रिकाको समान 1 अङ्क छ। प्रत्येक समूहबाट शीर्ष दुईमा रहने टोली सिधै नकआउट चरणमा प्रवेश गर्नेछन्। 12 समूहका तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टोली पनि नकआउट चरणमा पुग्नेछन्। मेक्सिकोले एक खेल अगावै नकआउट चरणमा स्थान बनाउँदा चेक रिपब्लिक, दक्षिण कोरिया र दक्षिण अफ्रिका नकआउट दौडमा रहेका छन्। करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली एनओसी अवार्ड 2082 को उत्कृष्ट वर्ष खेलाडी अवार्डबाट सम्मानित भएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीले आयोजना गरेको चौथो संस्करणको एनओसी अवार्ड 2082बाट पुरुषमा विजय र महिलामा एरिका वर्ष उत्कृष्ट खेलाडी भएका हुन्। काठमाडौँको ठमेलमा आयोजना भएको कार्यक्रममा नेपाली खेलकुद क्षेत्रका उत्कृष्ट खेलाडी, प्रशिक्षक, सङ्घ तथा खेल पत्रकारलाई सम्मान गर्दै अवार्ड प्रदान गरिएको हो। उत्कृष्ट प्रशिक्षकतर्फ करातेका कुशल श्रेष्ठ सम्मानित भए। उत्कृष्ट सङ्घ अवार्ड नेपाल कराते सङ्घले जित्यो। युवा खेलाडीतर्फ महिला विधामा टेनिसकी शिवाली गुरुङ र पुरुषमा बक्सिङका नोर्बु थेन्डुप शेर्पा सम्मानित भए। पत्रकारिता क्षेत्रतर्फ उत्कृष्ट स्पोर्ट्स जर्नालिस्ट लेखन अवार्ड अजय फुयालले हात पारे। फोटो पत्रकारको अवार्ड सुदर्शन रञ्जितले प्राप्त गरे भने उत्कृष्ट अनलाइन पत्रकारको अवार्ड सरिता श्रेष्ठले पाइन्। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठ र महासचिव राजीव श्रेष्ठ लगायतले अवार्ड प्रदान गरे। उक्त समारोहमा नेपाली खेलकुदको विकास र योगदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका विभिन्न व्यक्तित्व तथा संस्थाहरूको पनि विशेष सम्मान गरिएको थियो। Tiptop new diamond youth sports क्लबले मदन भण्डारी कप अन्डर 19 विद्यालय स्तरीय बागमती प्रदेश छात्र भलिबल प्रतियोगिताको उपाधि बुधबार जितेको छ। मनमैजू स्थित एन्जल्स स्पोर्ट्स एकाडेमीमा भएको फाइनलमा टिपटप न्यू डायमन्डले न्यू डायमन्ड एकाडेमीलाई 25-16, 25-9, 25-10 को सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा भएको प्रतियोगितामा गणेश हिमाल तेस्रो भयो। गणेश हिमालले सरस्वती मावि हेलम्बुलाई 25-18, 25-16 र 25-13ले हरायो। शीर्ष 4 स्थानमा रहने टिमले क्रमशः 1,50,000, 30,000 र 15,000 नगद पुरस्कार प्राप्त गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खाली पेटमा लिची खानु किन हानिकारक हुन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। अहिलेको लिचीको समय छ। रसिलो र गुलियो लिची बालबालिका र वयस्कहरूसम्मका लागि लोकप्रिय छ। लिची सेवन गर्दा हुने फाइदा पनि धेरै छन्। लिचीमा प्रशस्त भिटामिन सी हुन्छ जसले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। यसबाहेक यसमा फाइबर, पोटासियम, आलुमिनियम र धेरै प्राकृतिक एन्टिअक्सिडेन्टहरू हुन्छन्। यसले छाला, मुटु र आम स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। वैज्ञानिकहरूका अनुसार लिचीमा रहेको भिटामिन सीले शरीरका लागि कोलाजेन उत्पादन गर्न मद्दत गर्छ। कोलाजेन एक प्रोटिन हो जसले छाला, हड्डी र रक्तनलीहरूलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। लिचीमा रहेको फाइबरले पाचन प्रणाली सुधार गर्न मद्दत गर्छ। फाइबरले आन्द्राको समस्यालाई शान्त पार्छ र कब्जियतबाट राहत दिन्छ। पोटासियम मुटु र रक्तचापका लागि फाइदाजनक मानिन्छ किनकि यसले शरीरमा तरल पदार्थ सन्तुलन कायम राख्न मद्दत गर्छ। लिची कुन अवस्थामा हानिकारक हुन्छ? काँचो वा कम पाकेको लिचीमा हाइपोग्लाइसिन ए र मिथिलिन साइक्लोप्रोपाइल ग्लाइसिन सहित केही प्राकृतिक रसायनहरू हुन्छन् भन्ने कुरा अनुसन्धानले पत्ता लगाएको छ, तर यिनले खास ठूलो समस्या निम्ताउँदैनन्। तर यदि खाली पेट भएको अवस्था हो भने तिनीहरूको प्रभाव कहिलेकाहीँ गम्भीर हुन सक्छ। किन यस्तो हुन्छ? लिचीको सेवनले रगतमा ग्लुकोजको मात्रा 81 घटाउँछ। जब रगतमा चिनीको मात्रा धेरै कम हुन्छ तब मस्तिष्क सबैभन्दा बढी प्रभावित हुन्छ। मस्तिष्क मुख्यतया ऊर्जाका लागि ग्लुकोजमा निर्भर गर्दछ। यदि कुनै व्यक्तिले पर्याप्त ग्लुकोज पाएन भने उनीहरूलाई कमजोरी महसुस हुने, चक्कर लाग्ने, बेहोस हुने वा हृदयघात हुने जस्ता समस्या पनि हुन सक्छ। लिची खानु अघि के कुरामा ध्यान दिने? सामान्य अवस्थामा स्वस्थ व्यक्तिले लिची खाँदा कुनै फरक पर्दैन, तर यदि खाली पेट छ वा कुपोषणको अवस्थामा छ भने लिची खानु हुँदैन। यदि यस्तो अवस्थामा खानै परे पनि एक दुईवटा मात्रै खानुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत खाली पेटमा लिची खानु किन हानिकारक हुन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।